बाफ्रे बाफ्रे,
के साह्रो हो कि तिम्रो दाग राम राति नसुती सुने धेरै डुल्छ कि क्या यो मान्छे छ्या।
5 स्टार सर्भिस पाएको छ बे हाउस राउन्डमा एन्सीले।
हो यार, मेरो त्यो पिम्पल्सहरू लास्टै यो ब्लाइन्ड हाउसमा छिर्क्यो
वाह वाह वाह, जस्ट फ्रेन्ड्सहरूको ताल हेर्नु है, जस्ट फ्रेन्ड्स हो नि फेरि, जे पाइ त्यही सोच्ने होइन।
एउटा कुरा भयो, अर्को
तपाईँहरूले यसलाई जस्ट फ्रेन्ड सोच्नु भएन भने तपाईँहरूको सोच गलत मसला, हामी त गलत हो के, यिनीहरूले जे गरे नि खाटै हल्लाए पनि यिनीहरू जस्ट फ्रेन्ड हो।
आइसक्छ क्या त्यहाँनिर अनलिमिटेड आधुनिक आवश्यकता।
त्यहाँ हेर्नु जस्ट फ्रेन्डहरूको पारा। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु ब्लाइन्ड हाउसको पनि राउन्ड 13। अब राउन्ड 12सम्म हामीले हेरिसकेको छौँ। जहिले पनि सुत्छन्, सुतेर उठिसकेपछि चाहिँ नयाँ राउन्ड सुरु हुन्छ। अब आज नयाँ दिनको सुरुवातसँगै के कस्तो गर्छन् मलाई पनि थाहा छैन, मैले पनि हेरेको छैन। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, बिहान भयो, हाई गर्दैछ एन्सी, कत्रो हाई गरेको साला, अलामै हाल्नु पर्दो रहेछ रुममा, हाई गरेरै सबलाई उठाउँदो रहेछ।
के उठ्ला कस्तो साह्रो खै
यो के अँ गर्छ, के गरेको ल
बत्ती बाल। ओहो
बाला बाला उठ उठ,
ए यार नबाल्ने यार,
आखे हाने यार। वेट, ओ रामजी किन यति धेरै हिटमा आज?
कस्तो यार, कति बज्यो है, किन बत्ती बाल्ने?
उठ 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 केटा,
राम उठेर सब बत्ती
किन हिटमा हो
के
बालिदियो।
6:30 भइसक्यो, 6:30 भइसक्यो।
त्यस्तो हिटमा है?
साइडको सुत्न रे,
दिप्ला उठेन। ए
उठ्छ यार।
सुत्नै दिँदैन यार,
के हो आज त ओभर एक्साइटमेन्ट छ त रामजी।
के हो के
आज त कपडा नि सुक्यो होला होइन,
के
ए कपडा नि छुक्या होला।
बाफ्रे बाफ यार,
हिजो गुरुले कपडा खतम पारिहाल्यो, आज चाहिँ कपडा सुक्यो होला, लाउनु पर्ने छ।
अँ
बिहान
मन्दन त यसको त के हरियाली खते यार।
अनि के अहिले चाहिँ नाङ्गै छस् र अहिले पनि त लुगा लाएकै छ नि।
हरियाली ठाउँ अनि हरियाली हुँदैन त
यो के अरू आयुर्वेदिक हो?
फेरि ठुलो कुरो गर, दुई चार त के बोल्नु न, सुरुको धुरी पुगिहाल्नु पर्छ भने।
हो, यसमा त मुत मिसेको छैन नि के?
ए चुप, सुतिरहेको छु यार, कति यार।
होइन? मुत यार, क्या मुत खान्छ लौ न यार, हेर हेर हेर,
होइन, मिसेको छ कि छैन भने क्या? मा कसम के यो मल्टी डेन्ट्री, आम्मा के हो यो मल्टी डेन्ट?
मल्टिडेन्ट
यो दाँत, यसले दाँत माझ्ने चाहिँ के हुन्छ भने दाँत चाहिँ लाइक साइनिङ हुन्छ भन्ने अर्थ रहेछ यहाँ खोल
जिब्रो पनि चल्छ मजाले भन्ने लेखाएको छ त ल्वाङले।
यो ल्वाङबाट बनाएको रहेछ।
लङ होला क्या
ल
ए
आयुर्वेदिक हो क्या।
ठिक छ, राम्रो छ यो नि, राम्रो ठिकै छ।
ल्वाङवाला भए त राम्रो हो त, बास्ना मिठो आउँछ नि ल्वाङले।
मेरो पनि छ आफ्नै,
के छाडा बोल्छ कि क्या हो बिहान बिहानै यो?
ल उठ उठ उठ,
यहाँनिर पुगेको छैन यार।
छैन नि, रामेले अँ अँ गर्न थाल्यो, के हो भनेर बत्ती बालेपछि अब निन्द्रा लाग्दै लाग्दैन क्या मलाई फेरि मा कसम।
ए यार सुत न यार केटा हो यार,
ए मलाई उठेपछि निन्द्रै लाग्दैन, के गर्ने? आँखा चिम्लेर बसेको मात्रै हुन्छ।
बिहान 6 बजिसक्यो, सुता सुता भनेर बसेको।
अब कहाँ सुत्नु भयो भने त्यो पनि कुरा हो।
अनि बिहानको 6 बजे चाहिँ यिनीहरूलाई किन उठ्नु परेको?
किन
कहाँ कुन चाहिँ कस्तो अफिस जानु छ र यिनीहरूलाई?
नबोल्ने हामीले नराम्रो के
ए उठ न उठ न गुरु तिमी यार।
10 बजीसम्म बोल्छ नि, सुत्ने नि।
भने अरे? अनि हामी गफ गर्न पाउँदैन साथी बिच भने तँलाई डार लाग्यो, हामीले गफ गरेर के जेलस भइस् बे?
यिनीहरूको झगडा परेको क्या, श्रुति टाकेर गुरुले।
दिपक र म कुरा गरिरहेको छु, निन्दा पुगेन, हामीले ठुलो नराम्रो के बोले
हो नि,
टोइलेटमा गएर गएको नि।
धेर नबोले
एकअर्कालाई देखि सहँदैनन्, सँगै सुत्छन्, के गर्नु, ब्लाइन्ड हाउसले गर्नु गरे।
रामे कहाँ गएको बिहान बिहान उठेर
मुद्नु गएको त।
हो? त्यसले लग्गु पनि लगाएछ, के साबुन लगाएछ त्यसले मुत्ने।
दबान उठेर जा।
यो किन बोलाएर भने खुसी क्या हो भने, गयो क्या हो भने, यस्तै हो क्या हो पहिलेदेखि मा कसम हो भने।
तिमीहरूको झगडा अब खै के भएको कसो भएको, सर्ट आउट गर न बसेर केटाहरू।
ए बच्चाहरूसँग म पङ्गा लिन्छु त दिप्लव, म जस्तो मान्छे त पनि यहाँ
अब हुन त तिम्रो राम्रो कनेक्सन देखिरहेको होइन।
भाइहरूलाई मैले त त्यो भाइहरूको कुरा त भाइहरूलाई त सुधार्ने कुराहरू गर्नु म कहाँ
अनि उसले फेरि यस्तो भन्यो नि त, उसले के भन्यो भन्दाखेरि यदि श्रुतिले आएर म तँलाई मन पराउँदिनँ भने उसले छोडिदिन्छ अरे होइन? होइन, श्रुतिले त्यति भन्नु पऱ्यो क्या, तिम्रो लागि त्यति त भन्न सक्छ होला नि त, उसलाई बनाइदेऊ छ कि उसले मन, त्यसपछि उसले गर्यो भनेदेखि चाहिँ अनि तिमीले एक्सन लिनु मिल्छ क्या।
श्रुतिले कहिले चाहिँ मन पराउँछु भने आएर यो गुरुलाई?
ए विप्लव यार, तिमीहरू केटीको कुरा बिहान बिहान राति राति केटीको
यस्तो भाइ
राति राति केटीको कुरा आयो, तिम्रो दुईजना झगडा गर्ने, अनि बिहान बिहान के कुरा हुन्छ त नि?
कुरा।
केटीको ल्याङ गर्ने यो
यो यति हरामी छ नि, 10वटा केटी भए पनि यसलाई पुग्दैन, जोसँग पनि लाग्छ, एउटासँग लोयल हुनु पर्यो नि यो।
ओहो, कस्तो लोयलले भनेको फेरि।
म कोसँग लागेको छु, म सबै मेरो अरू त साथीहरू हुन्, डेभलप जस्तै तिमीहरू जस्तै मिल्ने साथीहरू हुन्, के मिल्ने भन्नु।
कस्तो बोर भएको भनेर कफी खानु पाए नि हुन्थ्यो।
यो चाहिँ दिन रात coffee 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 भन्दै रहेछ।
के छ?
अनि साली जब एक ग्लास कफी बनाउने आफै बनाउने ढङ्ग छैन, कहिले कहिले स्वेच्छालाई बना बनाएको छ, कहिले श्रुतिलाई बना बनाएको छ, कहिले ज्योतिलाई एक कप कफी बनाइदेऊ न मलाई गरेको छ। आफै बनाएर खान सक्दिनस्? यस्तो केटीले चाहिँ बुढा पाल्न सक्दैन है, बुढाले 3-4 दिनमै लात हानेर निकाल्छ अहिलेको जमानामा। बुढालाई नै म पाल्छु भन्छ, तर अनुहार हेर्दै थाहा हुन्छ यो बुढा पाल्ने खालको केटी होइन, जसले धेरै गाँठ कमाउँछ त्यसकै पछि लाग्ने हो भनेर हामीलाई थोपडा हेर्दै थाहा हुँदैन केटी।
आफै कमाउने मान्छे यस्तो हुन्छ, एउटा कफी पनि बनाउन नसक्ने हुन्छ। आफै कमाउने केटीलाई त सबै चिज बनाउन आएर सबै चिज स्ट्रगल गरेर हरेक चिज गर्न सक्ने हुनुपर्छ। मासाला एउटा कफी बनाएर आफै खान सक्दिनँ, ठुल्ठुलो गफ गर्छ। अहिले फेरि स्वेच्छालाई बना भन्दैछ कि के हो यहाँ सुन्नु।
कस्तो बोर भएको भनेर चाहिँ कफी खान पाए नि हुन्थ्यो। स्वेच्छा
स्वेच्छा कफी बनाऊ न,
हजुर।
कफी लिएर आऊ न यार, कस्तो निन्द्रा लागेर म त मर्न लागिसकेको छु भने। कफी खाऊ न यार, पैसा दिदीलाई आज।
कफी खुवाइदिनु पर्ने सालीलाई,
पर्ख,
आफै बनाएर खान नसक्ने। छि छि छि।
निन्द्रा लागेर मर्ने बेला भयो क्या अरू भन्दा भने। कफी खाएपछि सब ठिक हुन्छ, कफी खान नपाएपछि मेरो यस्तै हुन्छ क्या, मुडै यस्तो खराब।
है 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 है, मुख सुन्निसक्यो मोटाएर। यसो एक्सर्साइज सेक्सर्साइज गर्नु, भुँडी फुलेकी छ यसको।
मेरो लागि बनाउँदै थियो, ठ्याक्क भनेछौ तिमीलाई, नत्र अहिले एकछिनमा फेरि।
हो तिमी अघि त्यहाँभित्र पछाडि देखेरै भने हो मैले पनि, अल्छी
त्यही भएर।
त्यही त त्यही त
लागेर न।
के भयो तिमीलाई?
बोर भइसक्यो, कति बस्नु यहाँ भित्र बस्दा बस्दा।
त्यही त त्यही त।
हेर म त सुधार केन्द्रभित्र छु जस्तै लागिरह, कति सुध्रेर म बाहिर निस्किन्छु थाहा नै छैन।
छि। ल, किन त्यस्तो भयो तिमीलाई फेरि?
चेस गर।
ल, के भयो तिमीलाई?
कडा बनाएछौ नि,
अँ, यस्तो ठिकै छ, बढी अनि त्यही भएर
अनि कफी भने कडै खाने त हो नि, अहिलेसम्म त्यति पनि थाहा छैन।
पैसा हाई छ तिम्रो कि लो छ?
प्रेसर त लो नै छ, तर पनि होइन, बानी भइसक्यो अब त खाने। अलि
अनि कस्तो चल्दैछ त ब्लाइन्ड डेटको भित्र हाउस बाउन्डमा?
के हुन्छ, मेरो ठिकै चलिरह। तिम्रो चाहिँ भन, तिम्रो चाहिँ कता कता के के हुँदैछ?
मेरो त यही त हो नि, बिन्दास चलिरहेछ, पैसा दिदी भन्दै सबजना केटीहरू पछि लागिरहन्, त्यही हो।
त्यही त त्यही त त्यही त, सबजना केटी मात्रै पछि लागेको छन् क्या, पैसा दिदी पैसा दिदी भन्दै, एउटा केटा पनि पछि लागेन। हो त्यो हो क्या टेन्सन चाहिँ, केटी मात्रै पछि लागेका छन्, के गर्नु त।
अब पैसा भनेको ब्रान्ड हो, अनि ब्रान्डको पछि लाग्नु परेन त।
त्यो केटी पछि लाएर हैरान क्या, केटा चाहिँ नलागेर हैरान।
अनि तिमी त खालि एक्लै यताउता हिँडिरहेको हुन्छौ, घरि किचनमा के के गरिरहेको हुन्छौ, अनि के हो त, कोही पट्याउन सकेनौ यहाँभित्र?
पट्याउने भन्दाखेरि पनि अब सबै केटाहरूसँग अब त्यही त नि, सबैलाई बुझिसकेँ, बुझ्न त केटाले पनि सबलाई घुमाइसकेको क्या मैले, पाँचजनालाई नै।
बिचरा कसैले मन पराएनन् क्या यो स्वेच्छालाई।
सबैजना मेरो पछि परेको थिएँ, के गर्ने अब,
त्यो घुमाएको होइन तिम्रो,
हो र, कोही म त कोही कोही
त्यस्तै हो।
कोही केटीले पनि मैले सबै केटा घुमाइसकेँ भनेर चाहिँ यस्तो ठुलो स्वेच्छालाई जस्तो गर्व नगर्नु। स्वेच्छालाई त मैले पहिल्यै भनिदिएको थिएँ यो केटी राम्री छैन, यसको फर्सी मात्रै गतिलो हो, यही फर्सीको लागि केटाहरू एक दुई दिन घुम्छन् त्यसपछि साइड लाग्छन् भनेको थिएँ। नभन्दै त्यही भयो कि भएन ल भन्नुहोस्। मैले ब्लाइन्ड डेटको सुरुमा देख्ने बित्तिकै यो स्वेच्छालाई त्यही भने होइन, यो स्वेच्छासँग कोही अगाडि बढ्दैनन्, बजाउँछन् छोड्छन् भनेको थिएँ, नभन्दै त्यही भइरहेछ हेर्नुहोस्। किनकि अब स्वेच्छाको बारीमा ठुलो फर्सी छ, त्यही फर्सी खानलाई सबजना पछि लागे, जो जसले खाए तिनीहरू साइड लागे। नेपाली पाइले परैबाट हेरेर भनिदिन्छ क्या भविष्यमा के हुनेवाला छ को केटीको भनेर। यी मेरो सब मिलिरह अहिलेसम्म।
देख्दिनँ त, कसले को पछि को
म वाक्क भएर मैले इग्नोर हानिदिएको हो क्या, मतलब नगरे हो, त्यही भएर।
हो र? ए
आफै हेर न, हेर्ने लागेको छ नि त।
त्यही त त्यही त,
तिमीलाई त थाहा छ त झन् कस्तो छन् भनेर।
अरूलाई हेर्न लायक छैनन् रे आफूलाई। तिमीलाई ऐनामा तिमी आफै राति सपनामा ढ्वाक्क उठेर एकैचोटि झल्यास हेऱ्यो भने तर्सेर बेहोस पनि हुन सक्छौ। त्यही भएर त्यस्तो नगर्नु। कोठामा वरिपरि सुत्ने बेलामा आँखा अगाडि ऐना सैना चाहिँ नराख्नु झुक्केर पनि। अरूको बिल्ला अझ आफ्नो थाहा छैन,
अनि हेर, अनि ब्लाइन्ड डेटबाट के तिमी सिङ्गलै निस्किने अब?
कहाँ सिङ्गल निस्किन्छु म?
कोसँग के छ त तिम्रो?
कोसँग बढ्ने त अगाडि,
कि भित्रभित्र कसैलाई थाहा नपाइकन चक्कर चलिरहेछ?
कोहीसँग चले छैन।
कहाँ चल्छ हौ त्यसरी?
के हो अनि?
होइन, त्यस्तो त छैन।
कि कतै अँध्यारो कुना काप्चामा चुम्मा चाटी भइरहेछ तिम्रो? हाम्रो देखेको छैन हेर।
ए, त्यस्तो नभएको कुरा नगर पैसा।
अब के थाहा अनि?
होइन, त्यस्तो छैन। अब मैले हेर, अस्ति पनि यहाँ आउनुभन्दा अगाडि मैले सरलाई रिक्वेस्ट गरेको छु होइन। अब त्यतिखेर पनि तिमीहरू पनि त्यही थियौ, मैले भनेको थिएँ सबै अगाडि, मलाई नि केटा ल्याउनु पर्यो भनेर, एन्ट्री त चाहियो नि त हामीलाई पनि त।
नयाँ माल चाहियो भनेर। ए नयाँ माल आउँदो रहेछ है ब्लाइन्ड डेटमा।
अब हेर, तिम्रो पनि कोही छैन, मेरो पनि कोही छैन, अनि हामीलाई त चाहियो नि त।
हेर मेरो त पछि लागिरहेछन्, म त बाल्दिनँ हो, कोही झारे झुरे छ, मेरो लेभलको कोही छैनन् क्या।
त्यही हो कि, त्यही हो, हामी उस्तै उस्तै छौँ अहिले, त्यही भएर।
अनि हेर त्यो त हो, अब हेर न बाहिर अब देखेको कोही अब हुन्छ नि त केटा नपाएर तिमी ब्लाइन्ड डेटमा आयो, अब उमेरले पनि 35 वर्ष काटिसक्यो, अब सिङ्गल जाँदाखेरि त बेइज्जत हुन्छ यार, जसरी हुन्छ एउटा भेनाजु चाहिँ लिएर जानुपर्छ के।
त्यही त। छैन यार, त्यत्रो नभन। सिङ्गल त होइन, म सिङ्गल त जाँदिनँ।
त्यो त अरूलाई चाहिँ सिङ्गल जाँदा बेजत हुन्छ भने चाहिँ उसको पछाडि चाहिँ पाँचैजना लाइन लागेको जस्तो गर्छ।
जसलाई चाहिँ एउटाले नै घाँस हालेन, एटलिस्ट स्वेच्छालाई त पालै पालो पाँचजनाले घाँस त हालिसक्यो नि, यसलाई त त्यो पनि गरेको छैनन्। त्यही पनि यसको फुर्ती हेर हेर यहाँ अरूसँग बोल्ने बेलामा।
होइन, हामी दुइटा सिङ्गल निस्किनु त कुरै हुँदैन नि यार, कहाँ त्यस्तो हुन्छ?
अनि के गर्छौ तिमी?
चाहिन्छ नि यार पार्टनर त जसरी पनि। हामी यहाँ कहाँ अब बिहे गर्ने भनेरै सोचेर आएको हो यहाँ पार्टनर खोज्न।
बिहे गर्नुभन्दा अगाडि चाहिँ यो गिजाको सर्जरी चाहिँ गर्नुपर्छ है पहिला।
अनि
त्यही भनेको हाँस्ने
त्यसपछि
यो भनेको मेरो युनिकनेस हो क्या, यसले मलाई चिन्छ नि त मान्छेले।
बित्तिकै गिजा देखिन्छ यसको।
अनि यो मेरो युनिकनेस हो, म खुलेर हाँस्छु नि त, अरू जस्तो दबाएर हाँस्दिनँ। अनि त्यही
तर हेर्नु न
आया फेरि भेना
भएर हो।
यसको अलिकति हाँस्ने बित्तिकै गिजा देखिने क्या, कस्तो खालको यो हाँसो हो, छि छि छि। हुन त अब आफ्नो आफ्नो हाँसो, सबैको हाँसो युनिक हुन्छ। अब उसको पनि कसैलाई त राम्रो लाग्ला स्वेच्छाको पनि, मलाई चाहिँ खासै त्यो हाँस्दाखेरि गिजा देखेको मन पर्दैन। मेरो त्यो पर्सनल विचार त राख्न पाइयो नि त, अरू होला नि मन पराउने।
गिजा देखेर तर्सेर भाग्नुभयो भने।
नर्मल छु, नर्मल हो त्यो, त्यस्तो भइहाल्छ नि।
मनको कुरा गरिदिए यार पैसाले।
अनि के छ अरू, के गर्दैछौ नयाँ नौलो? पहिला पहिला के गर्थ्यौ?
मैले त्यही मोडलिङ नै हो मैले गरिरहेको भनेको त, त्यसमै हो। अब अहिले त पुरै डाइटमा छु, अनि त्यही भएर अहिले coffee, black coffee without sugar त्यही चल्छ,
त्यो त कस्तो के
भनेपछि अनि तिमीले दुई चारजना केटा चाहियो भनेको थियौ।
यस्तै उस्तै।
अब यहाँको केटाहरूलाई सबैलाई भ्याइसकेर यिनीहरूको के कस्तो छ छानबिन सबै तिमीले गरिसकेर अनि अरू केटाहरू चाहिएको तिमीलाई कि के हो?
नयाँ चाहियो, नयाँ माल चाहियो।
त्यस्तो नभन यार पैसा, तिमी अलिक बढी सोध्छौ, तिमी त्यस्तो सोध्छौ यार, छि त्यस्तो
अनि
त्यो डाइटिङ गरेको जिउ हेर्न यसको यत्रो ठुलो भुँडी छ, यो भुँडी कहिले नघट्ने भयो, कति कति डाइटिङ गर्दा पनि नघट्ने भयो।
नसोच न, त्यस्तो होइन
यो चाहिँ केही गर न यार, मान्छे त राम्री नै हो, यही भुँडीले यसलाई बिगारेको हो। यसको यो भुँडी स्वाट्टै घट्यो भने त यो च्वाक हुन्छ, तर अहिले च्वाक छैन। यसको भुँडी हेर्नु भयो भने तर्सेर भाग्नुहुन्छ परैबाट।
क्या यिनीहरू होइन। अब देखावटी बढी गर्ने त्यही त हो नि, अगाडि ठिक्क पार्ने। अब तिमीसँग त त्यस्तो कुरै भएन अरूको होइन, अरू केटाहरूको त तिमीसँग अलिकति अगाडि बढ्ने यताउता कुरै भएन।
अनि गुरु तिमीलाई त अब त्यो टप मोडल पनि सुहाउँछ।
Good morning Hansi.
ओ
ओए गुड मर्निङ ह्यान्सी भन्दै हर्लिनले तातो पानी ल्याइदियो कि।
thank you so much.
यहाँभन्दा माया के चाहियो त?
तातो
ओहो,
ल पुरा ह्यान्सीलाई त पट्याउन हर्लिन त पुरै लागि परेको छ त त्यो श्रुतिसँग ब्रेकअप भएदेखि। राम राम राम, यो हर्लिनलाई ह्यान्सी पो मन परेको रहेछ यार। सेट, टेन्सन त विप्लवलाई छ नि। हिजो भर्खर किचनमा च्यापी च्यापी हर्लिनलाई किस खान्थ्यो, आज त्यही च्यापी च्यापी किस खाएको केटीले अर्कैलाई तातो पानी लिएर आउँदैछ। म्यासाला जिन्दगीमा यतिको जिन्दगी चाहिँ चाहिन्छ क्या मान्छेमा।
तातो होइन चिसो मर्निङ टाइममा तिमी फ्रेस हौ भनेर।
कुनै जमाना मलाई खाना बनाइदिने मान्छे
ए सुत्दिनँ माया गरेको।
छोड,
त्यही त अहिले तातो पानी अर्कैलाई रुम रुममा।
आज आएर हामीलाई चाहिँ पानी छैन है, हामीलाई त प्यासै लाग्दैन है।
के भयो तिमीलाई? किन तिम्रो मुस्कान तिम्रो बेबीले गरिहाल्छ नि, तिम्रो मुस्कान बेबीले गरिहाल्छ नि।
ठिकै छ, प्यासै लाग्दैन हामीलाई त, माया मारिदिने पनि है।
ए ए ओ डार्लिङ, तिम्रो बेबीलाई सम्झाऊ है, मसँग रातभरि डिस्टर्ब गरिरह हो।
मुस्कान मुस्कान बेबी भएको किन?
मेरो बेबी होइन ल, मेरो जस्ट एउटा मिल्ने साथी। तिमीले के सोध्छ? कस्तो बेबी हो? अर्कैको बेबी हो। त्यही पनि मैले उसलाई साथी नाताले
रातभरि
अनि अर्कैको बेबी हो भने किन बिहान बिहानै उठेर अर्काको बेबीलाई पानी तताएर ल्याउनु त नि म्यासाला, फिलिङ्स जाग्दैन?
केयर गरेको। धेरै ठुलो कुरा नगर नि फेरि।
सुन न मुस्कान, के अरे हर्लिन,
के हो तिमीलाई त मलाई देख्ने बित्तिकै मुस्कान याद आउँछ कि क्या? अब हुन त म मुस्कान भन्दा टप नै छु होइन, तिमीलाई त्यस्तो लागेको।
जिब्रो तिमी टप मोडल, तिमी पनि टप कि ल्याइदेऊ न।
रातभरि मसँग
मलाई टप मोडल नभन है, मलाई खासमा चित्त दुख्छ, मन चित्त बुझ्दैन
डेभलप
के भन दुख्दैन त?
नि फेरि। मलाई हर्लिन भन फर्स्ट।
ए चुप
हर्लिन, हट एन्ड सेक्सी हर्लिन नहान्नु न, तिमी कहाँ दुईतिर हातमा हाल न।
तिमी फेरि के तिमीहरूसँग मलाई नि कुरै गर्नु छैन।
ओए आम्मामा, एटिट्युड अधा देखाएर गयो त म्यासाला।
तिमी त्यो के हो यार यो त, के केटा कहिले को आउँछ कहिले को आउँछ केटीहरू, के भनेपछि के हो चक्कर?
देखिस् भाइ के रह्यो?
आम्मा
तँलाई के भयो भने तँसँगको विषयको कुरा हो यो भने,
ए उसले यति धेरै माया गर्छ त उसको बारेमा सोच न।
अर्काको प्राइभेट कुरामा छिर्ने काम कोसिस नगर क्या बे। यसमा उ गर्नु जरुरी
बिचरा गुरुलाई टेन्सन छ क्या बिचरा, श्रुतिको जति पछि लाग्यो नि श्रुतिले एक थोप पनि घाँस हाल्दिनँ। यहाँ ह्यान्सी तिनजना केटीमा मुख गाड्दै हिँडे पनि श्रुति ह्यान्सी ह्यान्सी भन्छ। अनि बिचरा गुरुको चित्त पनि किन नदुखोस् त, हामी जति लोयल हुँदा पनि हामीलाई कोही केटीले नहेर्ने, अनि म्या बोकाहरू जति केटी च्यापे पनि तिनीहरूलाई चाहिँ केटी पछि लाग्ने। अनि यस्तो कुराले कोही कोही हट हुन्छन् कि केटाहरू, गुरु पनि त्यस्तै केटा पर्छ बिचरा,
छैन नि दिप्लव। उसले पानी ल्याइदियो कि ऊ मेरो साथी हो, उसले मलाई पानी ल्याइदिरहेको छ, खाइदिन्छु।
श्रुतिले ल्याइदिन्थ्यो होला मलाई माया गर्ने भए।
अब यो यस्तो,
गर्छ गर्दैन त तैँले गर्दैन भने ठिकै छ त, तैँले किन बोलिरहनु पर्यो?
तर खास उसले ल्याउनु पर्ने, श्रुतिले चाहिँ ल्याउनु पर्ने हो।
त्यही त तिमी दिप्लव सुन न,
अब यसले चाहिँ खास गरी मलाई ल्याउनु पर्ने, मसँग मुस्कानसँग भनेर बिच्किएको चाहिँ होइन।
सुन न, तिमी मेरो कुरा सुन। यसले माया नगरी केही फुलमा देखेर लिएर पानी दिन्थ्यो बिहान भने हामीलाई कोही केटीले लिएर दिनुपर्ने छ।
त्यो
यसलाई दिनुको रिजन चाहिँ के हो?
तार नजरी करेन्ट लाग्दैन हेर।
यसले केही नगरी त्यही भने यो तँसँग नगइकन त्यसले यसलाई माया गर्छ।
ए भगवान्, यसलाई
जेलस अब दुइटा केटा।
यो सिनमा श्रुतिले कति कति रिसाइरहेको होला, जेलस भइरहेको होला सोच त।
यसको पछि लागेको चाहिँ यो हार्लिन
त्यो केटी सानो कुरामा त्यस्तो जेलस हुन्छ, तिमीले यस्तो गर्नु छैन
यस्तो हो क्या केटाहरू। अब यो ब्लाइन्ड डेटमा होइन, अब मान्छेहरूले अरू जसले पनि मलाई अलिकति छुट्टै रूपले हेर्छ। अब मलाई केटीहरूले पनि हेर्छन्, कसैले केयर गर्छ, कसैले साथी सम्झे पनि एकदमै चाहिँ धेरै चाहिँ मसँग क्लोज हुन्छन्। अब हर्लिनले मलाई एकदम केयर गरिरहेको छ। अब भोलि अर्कोलाई त मान्नु कि त भोलि मलाई मुस्कानले गर्ले मलाई गर्छन् त अब केटीहरूले होइन। अब म त मेरो त म त मान्छे नै यस्तो छु। अब मलाई केटीहरूले अब के थाहा मलाई माया गर्छन् के गर्छन् थाहा छैन, मलाई गर्छन्।
गर्छन् माया।
अब तिमीहरूले जेलस गरेर हुँदैन हेर।
जेलस होइन, यो त तिम्रो यस्तो तिम्रो माया चाहिँ लोयल जस्तो फिल भएको थियो, अनि त्यो अलिकति यता तिम्रो भन्ने कुराले चाहिँ मिट नभएको भए तिमीलाई भने क्या, मैले सोधेँ क्या जेलस किन हुने हामी योसँग जेलस हुने भएको भए त म मुस्कानसँग जाइजान्थेँ नि यसलाई छोडेर।
होइन, तिमीलाई माया गर्दा हामीले जेलस फिल गर्दैनौँ, तिम्रो प्रगति नै चाहन्छौँ, तिम्रो खुसी नै चाहन्छौँ हामी।
होइन अब यस्तो छ क्या, अब नर्मली रिलेसन भनेको अब हर्लिनको मेरो just as a friend to each other होइन। गुड BFF भनेको बेस्ट फ्रेन्ड फरएभर हो मेरो लागि होइन।
ए फ्रेन्ड मात्रै हो, okay best friend with benefit चाहिँ होइन नि।
नो यार त्यस्तो छैन।
ओके ओके ओके,
अब सम्बन्ध भनेको श्रुतिसँग हो मेरो होइन, ब्रेकअप भएको छैन। अब ब्रेकअप भनेर हल्ला सल्ला यिनीहरूले नै बनाएको हुन्।
बनाएको हुनु हो,
अब उसले मलाई माया गर्दिनँ तँ जा साइड लाग भनेको छैन होइन। यिनीहरूले अब आफै भन्छन् भने म
छैन छैन,
एउटा भनिसक्यो भाइ,
जान्दिनँ। अब मान्नु कसले के भन्छ म त्यसकै पछि लागेर हिँड्नु त, म जस्तो मान्छे त पनि कागले
त्यही भने
त्यो अब
कालामा सँगै जान्छु त जान्दा नि। म श्रुतिकै मुखबाट सुनेँ भने ठिक छ, भोलि अर्को कुरा आउला अर्को के आउला त्यो थाहा भएन फ्युचर।
तिम्रो त तर झगडा झगडा परेको छ है,
जरा त
ए दाइ भनिसक्यो यार।
के भनेर
त्यसले गर्दा जिस्केर मजा गरिरहेको थिएँ, मजा गरिरहेको थिएँ त्यत्तिकै हावा
दाइ हो नि साँच्चीको?
म त झुन्डिएर मर्नुपर्ने हो दाइ भन्दा, म भए त
बना।
कसम दाइ भनिसकेपछि त अब आफ्नै
मरिसक्थेँ नि।
भाइ एउटा
बहिनीलाई त कसरी ताक्नु हौ अब?
कुरा विचार गर, उसले
त्यही भने पाप लाग्छ भाइ, तैँले दाइ भन्दा बहिनीलाई ताकिस् भने पाप गरिस् भने त पाप पाप लाग्छ, पाप।
अब त खतम हुन्छ अब तिमीले कि त अब यहाँ हैट ठुलै काण्ड भइसकेको छ त यार।
यार मजाकमा कहिले मजाकमा कहिले काहीँ आफ्नो बुढीले पनि बुढालाई चाहिँ छुट्टै रूपले बोलाउँछ क्या। त्यो एउटा चिज त्यो मजाक मजाकमा कहिले उसले त्यो जिस्केर भने त्यो म त
अनि
जस्तो रूपले बोलाए पनि कस्तो रिलेसनमा भएको मान्छे विप्लव, तिमीलाई मुस्कानले दाइ भन्यो भने रिस उठ्दैन, मन दुख्दैन?
सिचुएसन म त ब्रेकअप दिन्छु,
अनि जिस्केर भन्दा पनि मन दुख्छ नि दाइ भन्दा।
जिस्केर भन्यो भने त अब ठिक गर्छु,
अनि ए दाइ र बहिनीको सम्बन्ध कस्तो हुन्छ यार सोच न यार।
त्यो पनि हो।
तिमीहरू जस्तो मन भएको मान्छे होइन नि त म। थोरै एउटा त्यो दाइ भन्दा पनि म चित्त दुखाएर हिँड्छु।
अब दाइ भन्दैमा टाँसिँदै हिँड्छस्,
म जे गर्नु तँलाई मन त कुरै भने त्यो सरकारको विषय हो र
त्यो त जेलस भएर दाई भनेको नि बिचरा। एकचोटि त्यो हर्लिनसँग हात समातेर बसिरहेको थियो, त्यही भएर पो दाई भने। यहाँ चाहिँ हेर्नु न फेरि दाई भनिसक्यो तँलाई रे। बाबा बाबा, केटीको लागि कतिसम्म घिर्न सकेको यो केटाहरू। राम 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 राम।
थोरै उसकै बहिनी भएको जस्तो पो कुरा छ त्यहाँ। ओ भने यार साईको उसकै बहिनी जस्तो पो गर्छ।
दाइ भन्दा पनि पछि लाग्छ यार। तिमी आफै सोच न यो कति साइको रहेछ, दाइ भन्दा पछि लाग्छ। अब म माया गर्छु भने
अब हेर केटा हो है अलिकति दाजु बहिनी
भन्न बोल, भन्न बोल, साईको पार्न रे। ए कस्तो साईको छ है साँच्चै चाहिँ।
अनि तिमीलाई त
होइन होइन तिमी नै हो भन्ने, अनि पछि पछि अरू केटीसँग घुम्ने, अनि कसरी ट्रस्ट गर्नु? अनि त्यही भएर बेहोरै देखेर म त वाक्क भयो।
अनि ओइ तिमीलाई त अनि त डेटमै त चुम्मा चाटे किस टङ्किस खाइदिइसकेको थियो त यार, कसरी दियो तिमीले खानालाई?
होइन अब त्यो भनेको त पहिला कुरा हो, त्यो त्यस्तो होइन, त्यो सरप्राइज थियो बिचरा।
त्यही यार छ्या, यो स्वेच्छालाई त सबले चाख्यो यार, विप्लवले पनि चाख्यो, एन्सीले पनि चाख्यो, रामेले पनि चाख्यो, गुरुले पनि चाख्यो। अनि चाखिसकेपछि बहिनी कि दिदी बनायो। राम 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 राम।
थाहा थिएन नि कहाँ, त्यस्तो होइन नि, मैले
हेर्दै पछि अनि चुम्मा खान दिइहाल्ने।
जोसँग नि चुम्मा खाएकी छ यसले त, कसम भनेको।
उसलाई त्यस्तो भनेर होइन, उसले मलाई सरप्राइज भनेर भनेको थियो, म सक चाहिँ भएँ त्यतिखेर। अनि के भन्ने के गर्ने भयो क्या एकछिन त। अनि कहिले त्यस्तो भएको थिएन नि त डेटमा, कहिले भएको थिएन। अनि फर्स्ट टाइम त्यस्तो हुँदा त्यो रियाक्सनै के भयो भयो कि त्यतिखेर म सकमा भएँ क्या। अनि त्यही भएर त्यस्तो भयो। अनि तर त्यस्तो केही छैन हुन चाहिँ, अरू हुन्छ नि। तिम्रो त अनि गुरुसँग त राम्रै थियो त नि, के भयो तिमीहरूको ठिक छ?
गुरुसँग यस्तो हो, गुरु मैले भनेको मान्छ त्यति हो, त्यस्तो केही छैन अरू।
त्यो त पैसाको
गुरु त्यही त हो नि, तिमीले भनेको नि मान्छ, उसले भनेको नि मान्छ। गुरुले अब काम चाहिँ सबै गरिरहेको हुन्छ नि त घरभित्रको।
त्यो त अब त्यसलाई त मैले भाइ बनाएको छु होइन, राखी लगाएको छु नि त त्यसलाई मैले।
ए
हो, लगाइसक्यो लगाइसक्यो।
हुन जति पनि काम लाग्ने त छैन, त्यस्तै हो
5-7 दिन डेटिङ गरेपछि दाई बनाकी।
कतिले त यिनीहरू ब्रान्डेड भएको ब्रान्डेड चिजलाई चिन्छन् होइन,
सबैसँग मतलब नगर्ने के हुन्छ नि, आफू मात्रै ठुलो पल्टिन्छन्, त्यही त हो नि।
यिनीहरू ताइन तुइको ठुलो, यिनीहरूको खोक्रो क्या, जस्तो धमिराले खाएको रुख कस्तो हुन्छ, बाहिर पुरै भरिलो हुन्छ, भित्र खोक्रो हुन्छ नि, यो केटाहरू त्यस्तै हो नि के, देखावटी क्या, केही छैन।
देखावटी बढी खालि त्यस्तो गर्ने क्या। अँ
तलदेखि माथिसम्म हेऱ्यो भनेदेखि एउटा काम लाग्ने केही छैन तिनीहरूको। के गर्नु, त्यस्ता केटाहरू हामीलाई चाहिँदैन के।
त्यो हेर्ने लायक पनि छैन। त्यही भएर मलाई पनि त्यही भएर चाहिँ सरले चाहिँ अब यहाँ जसरी पनि ल्याइदिनु पऱ्यो भनेर अस्ति त्यही भएर रिक्वेस्ट गरे हो मैले पनि।
ल्याउनुहुन्छ अरे, सरसँग कुरा भएको थियो,
त्यतिखेर हुन्छ। अनि त्यतिखेर सबैबाट मैले भनेको थिएँ त, यहाँ अब हाउस रङ हुन्छ भन्दाखेरि मैले सरलाई रिक्वेस्ट गरेको थिएँ त्यतिखेर। अनि तिन चारजना ल्याउनु पऱ्यो भन्दाखेरि सरले हुन्छ पछि भनेर भन्नुभएको थियो।
ए नयाँ केटा
आउनुपर्ने त
स्पेसल तिम्रो
आउँछ कि क्या हो?
हो।
लागि ल्याइदिन खोज्नु भएको सरले।
केटी त धेरै छन्, I think केटी 6 जना केटा 5 जना छन् है कि के हो?
चाहियो नि त, कहाँ सिङ्गल निस्किने त कुरै भएन नि त पैसा यार।
अनि यार मोडल मात्र भएर केटा पछि लाग्दैनन् नि त।
अनि
एउटा केटा त चाहिन्छ ब्लाइन्ड डेटमा, नयाँ आउँदैछ अरे है,
होइन
अलिकति अरू अरू कुरा पनि ट्यालेन्ट हुनुपर्छ नि यार।
आउँदैछ अरे।
भन नि त, म नि सुनौँ तिम्रो हिसाबले के के हुनुपर्छ भन न, भन यार, म पनि सुन्छु यार तिम्रो कुरा, तिमीसँग कुरै गर्न पाइएको छैन।
अनि यस्तो हो नि त, केटाले मनपर्ने टाइपको ड्रेसअप गर्नु पर्यो। अब यहाँ पनि तिन चारजना केटा छन्, तिमीलाई कोही न कोही मनपर्छ भने बिहानै कफी लिएर जानु पर्यो, गुड मर्निङ भन्नु पर्यो, उठाउनु पर्यो गएर बिहान बिहान केटाहरूको रुममा गएर। अनि
मैले जानु पैसा यार,
अनि अनि केटाहरूको
तिनीहरूलाई पच्दैन त्यस्तो कुरा, कसैलाई पच्दैन, देख्दैन नि त गरेको कसैले पनि। त्यो म भाउ नै दिन्न कि, त्यही भएर मतलबै गर्दिनँ। जति गरे पनि नपुग्ने। अनि यत्रो खाना नि मैले नि त बनाइरहेको छु नि त सधैँ, त्यही पनि मतलबै गर्दैनन्।
त्यही त, तिमीले अब यत्रो घुमाउँदा त घुम्ने केटाहरू भनेपछि यिनीहरू कस्ता त? तिमीले घुमाएछौ है सबै केटालाई।
के गर्नु अब, त्यस्तै भन्छन्। अनि त्यही भएर नि यार अलिअलि तिमीले अर्ती उपदेश दिनु पर्यो, केटाहरूलाई पनि ज्ञान दिनु पर्यो।
यस्तो अब जिम सिम जोइन गर, अलिकति डाइट पेल, अलिकति फेसमा पनि डर्मा चिजहरू लगाऊ होइन, हस्पिटलहरू जाऊ फेसको लागि, गिजाको पहिला सर्जरी गर।
खालि यही गर्नु
गिजाको सर्जरी चाहिँ कसरी गर्ने?
जस्तो छ त्यस्तै नर्मल हो
यसको गिजा त्यो हाँस्दाखेरि यसको ओठ माथि छ क्या, अनि हाँस्दाखेरि त्यो गिजा देखिहाल्छ। गिजाको सर्जरी गराउनै मिल्दैन होला यो सायद। यो हाँस्ने तरिका चाहिँ बदल्नुपर्छ, यसरी हाँस्नुपर्छ क्या, अलिकति मात्रै हाँस्ने क्या गर्ने, अनि यति अलिकति मात्रै हाँस्ने के, धेरै हाँस्यो भने यसको गिजा देखिन्छ, टेन्सन छ। यसले हाँस्ने चाहिँ ट्रेनिङ लिनुपर्छ अब, बिचरा गिजा नदेखिने गरी हाँस्ने ट्रेनिङ।
मान्छे, त्यस्तो म गर्दिनँ क्या सर्जरी सर्जरी नभन न, जस्तो छ त्यस्तै ठिक छु नि यार। अलिकति युनिकनेस चाहियो नि त मान्छेमा यार, कोही भन्दा डिफ्रेन्ट केही त छ भन्ने हुन्छ नि यार।
त्यो त हो, नराम्री चाहिँ छैन यो, राम्री नै छे,
अनि त्यही भएर
त्यो पनि हो।
अलिकति बडी चाहिँ राम्रो छैन।
स्वेच्छाको एउटा ब्रान्ड चिज भनेको गिजा होइन, त्यो पनि चाहियो नि त।
एउटा केही त जे होस् अलिकति एउटा होइन स्माइल खुलेर हाँस्दो रहेछ भन्छ नि त मान्छेले होइन, त्यो एउटा राम्रै कुरा हो।
आया, त्यो त हो।
म त्यसलाई पोजिटिभ नै लिन्छु क्या त्यो कुरालाई, त्यही भएर।
ओहो हो ज्योति,
हेलो ज्योतिजी, के छ खबर?
ओहो रामेको नयाँ नयाँ टार्गेट, रामेको नयाँ टार्गेट।
हेलो, ठिक छु। हजुरलाई?
एकदम आराम हुनुहुन्छ?
म ठिक छु भन्दैछु। अब के हो यस्तो आउने बित्तिकै
फाइनल्ली आज चाहिँ साली डक्टरको पछि लाग्न गइन चाहिँ, आज फाइनली चुपो लगाएर एक्लै कफी खाएर बसेछ, नत्र डक्टरलाई कफी बनाएर ए खाइसक्यो भन्दै जान भ्याइसक्थ्यो। आज धन्न यसको घैँटोमा घाम लागेछ ढिलै भए पनि।
केही सोध्नु नि छैन, यहाँ आएर नजिकै चेयरमा
अनि म छुँदिनँ भयो, म छुँदिनँ।
मैले छुनु भनेकै छैन नि।
आज रामजीले आज नयाँ टार्गेट,
मैले यसो हुन्छ नि, मलाई फेरि यसरी बस्न मजा आउँछ भनेर मात्रै बसेको यहाँ भित्र छ नि त, टक्क यसरी होइन, आफ्नो बिन्दासले बस्ने मान्छे हो क्या म।
अँ अँ त्यही त, तपाईँ हुनुहुन्छ है त्यस्तो।
अनि त्यो भएर के छ नयाँ ताजा खबर?
नयाँ नौलो तपाईँले देखिराख्नु भएको छ त यहाँ घरभित्र के के भइरहेछ।
होइन होइन, यस्तो हजुरसँग म बोल्न पाएको थिइनँ नि त होइन राम्रोसँग। हजुर त किचनको किचन होइन, हामीलाई सर्भिस दिनुभएको छ, तपाईँले मिठो मिठो पकाउनु भएको छ।
अनि बनाउनु पऱ्यो नि त। अनि
हो, के हो तपाईँ त गाला रातो रातो छ त के हो?
त्यही भनेको
होइन, चिसोले अलिक रातो रातो भएको।
हाम्रो डक्टरजीले के हो अलिअलि
होइन होइन, त्यस्तो होइन, जे पाइ त्यही।
टोक्दै क्या,
होइन,
डक्टर मलाई छुन त आउनु हुँदैन, कहाँबाट यहाँ गालातिर पुग्छ।
किन किन त्यस्तो? ए ठिक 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 ठिक, त्यही भएर तपाईँले होइन डक्टरलाई होइन क्या, अब मलाई हेर्नुहोस् क्या,
छुन त मान्दैन हो डक्टरले।
तपाईँलाई किन, तपाईँलाई चाहिँ
ओए डक्टरलाई होइन अब मलाई हेर्नु आमा अन्दर कि जानवर जागिरह है आजकल रामुजीको। घरि स्वेच्छा च्याप्छ, घरि श्रुतिलाई म तपाईँलाई मन पराउँछु भन्छ। आज होइन त डक्टर हेर्न छोड्नुहोस्, म छु त राम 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 राम, नाम पनि राम काम पनि राम राम राम।
म राम्रो छु नि त, संस्कारी छु त हजुर जस्तै।
त्यही त्यही त्यही
तपाईँ त राम्रो हुनुहुन्छ, मलाई थाहा छ,
त्यो भएर होइन उहाँ होइन,
तर मलाई डक्टरै मनपर्छ।
ल फेरि डाक्टर बन्नुपर्छ भने फेरि
उहाँले नाम मात्र डक्टर मात्रै होइन, काम पनि गर्न सक्नुहुन्न होइन, साइलेन्ट मात्र बस्नुहुन्छ। ओके ओके, एक्ज्याक्टली एक्ज्याक्टली होइन, गुड गुड
त्यही भनेको। रामले मनकै कुरा
यो त मलाई थाहा
होइन,
गर्यो यार।
भएको कुरा हो।
त्यो मात्र भन्नुहुन्छ होइन।
अँ, यो त थाहा छ मलाई।
त्यो भएर म एक्सलेन्ट माया दिन चाहन्छु क्या, त्यो गुड ओके
यस एक्ज्याक्टली,
होइन के, एक्सलेन्ट माया दिन चाहन्छु कि म हजुरलाई एकदम एकदम ओभर होइन।
कस्तो त्यस्तो हो?
टु मच दबाएर
के गरेर चाहिँ माया गर्नुहुन्छ मलाई?
म सब थोक गर्न तयार छु र सक्छु पनि।
के चाहिँ गर्नुहुन्छ ल? सबथोक भन्नाले के गर्नु सक्नुहुन्छ?
होइन यस्तो होइन, अब मको र हजुरको भनेर हामीले एक्लै एक्लै अर्कालाई चिनिसकेको छौँ होइन। त्यो भएर एउटा म राम्रो एकदम ट्रु लभ पार्न चाहन्छु कि हजुरलाई होइन। हजुर एकदम संस्कारी मान्छे भएको हुनाले होइन, मलाई एकदम मनपर्ने मान्छे पनि तपाईँ पनि हो कि एक होइन,
अँ, एक नम्बरमा,
एक नम्बरमा भन नि त,
पहिलो नम्बरमा।
पहिलो नम्बरमा।
पहिलो नम्बरमा होइन, हजुर पनि हो क्या होइन।
अँ।
मन नपर्ने भन्दा पनि मन पर्नेमा तपाईँ पनि पर्न सक्नुहुन्छ त्यहाँनिर होइन। तपाईँ सबै हुन्छ नि, अरू केटाहरूसँग त्यस्तो हुन्छ नि त, नजिक जाने बस्ने तासिने त्यस्तो हेबिट छैन तपाईँको होइन।
अँ।
एउटा जुन मान्छेसँग छ हो त्योसँग मात्र लिमिट गर्न सक्नुहुन्छ नि तपाईँ त होइन। डक्टरसँग तपाईँ मरिहत्ते नगर्नुहोस् क्या, होइन?
त्यही त नि,
बरु आकाश खस्ला होइन, तर डक्टरको माया तपाईँको मुटुमा खस्दैन क्या। म ग्यारेन्टी दिन्छु, ठोकुवा दिन्छु
हो त्यो सबले देखिसक्यो।
तर मलाई त उहाँमै मन छ।
होइन। हरियो घाँस देखायो भन्दैमा होइन, अब गाईले घाँस खान सक्दैन भने उसको दाँतै छैन भने होइन, कसरी खान सक्छ?
के भनेको फेरि एक्जाम्पल चाहिँ हावा दियो क्या।
साउनमा त्यो गाईले सधैँभरि हरियो देख्छ जस्तो, त्यस्तो गरी नहिँड्नु कि तपाईँ।
अब मलाई उहाँ नै मनपर्छ त अब म के गर्नु? मैले तपाईँहरू पाँचजनासँग डेट बसिसकेँ, डेट बसेपछि मलाई उहाँ नै मन पर्यो, अनि म त्यही भएर उहाँकै पछि लागिरहेको छु, उहाँलाई बुझिरहेको
तर आज त ज्योतिलाई राम्रै देखेको छैन यार, कस्तो अनुहार नै चाउरी परे जस्तो देखिरहेको। यो आज चाहिँ अलिकति मेकअप बिग्रियो होला क्या यसको। यो ज्योतिको बडी चाहिँ एकदमै राम्रो छ, अनि अनुहार चाहिँ अलिकति सिधै कुरा गतिलो छैन। मेकअप राम्रोसँग गऱ्यो भने चाहिँ फेरि लास्टै च्वाक देख्छ। मेकअप नमिलेको बेलामा चाहिँ हेर्नु न राम्रै देख्दैन। आज त्यस्तो राम्रो सेक्सी नै लागेको छैन मलाई ज्योति। तपाईँहरूलाई लागेको छ त भन्नु त रियालिटी ल, नढाँटिकन। अनि भिडियोमा लाइक पनि कम भइरहेको, अलि लाइक धेरै हानिदिनु पऱ्यो। खोइ के हो, लाइक त दिनदिनै कम भयो त नि। अनि त्यो ह्यान्सी र श्रुतिको मैले त्यो सरिनसँगको the hot seat react गरेको थिएँ, त्यसमा खासै धेरै भ्युज आएन। अबदेखि म हटसिटको रियाक्ट गर्दिनँ है, भ्युजै नआउने यसलाई 2 घन्टा 3 घन्टा लाएर एडिट गऱ्यो अनि भ्युजै नआएपछि कसले रियाक्ट गर्छ? त्यो तपाईँहरूलाई मन पराएर हिँड्छ, म रियाक्ट गर्दिनँ अर्कोचोटिदेखि। डक्टर सन्दीपको गर्छु भनेर सोचिरहेको थिएँ, अब गर्दिनँ। अनि यसमा पनि लाइक कम भयो, अलि लाइक धेरै हान्नु, नत्र ब्लाइन्डेडको रियाक्सन बन्दै हुन बेर लाउँदैन, के थाहा होइन। भ्युजै नआएपछि त मान्छेलाई कसले दुःख गर्छ र, अलिअलि त आउनु पऱ्यो नि।
छु, उहाँले नि मलाई एक न एक दिन बुझ्नुहुन्छ।
अनि तपाईँ मात्र पछि लाएर काम बनेन क्या होइन, उहाँले पनि मन पराउनु पऱ्यो नि त।
मैले मन पराएपछि अब मन पराउनुहुन्छ नि त। अब
खै मलाई त त्यस्तो लाग्दैन होइन। तपाईँ हुन्छ नि, तपाईँ त्यो दिउँसै रात पार्न खोज्नु भएको छ कि होइन, कसम भने होइन।
त्यो कस्तो
त्यो हुन्छ नि त, तपाईँ त अन्जानमा त्यो हुन्छ नि, त्यो केटी आए मट्याङ सत्यनाश भने जस्तै क्या, चोरी छैन डालीमा होइन, गुलेले हानेको हाने हानेको हाने, फेरि त्यहाँनिर तपाईँको मुटु एउटा पनि काम लागेको छैन क्या होइन।
गुलीले खेलाए मटाङ हानेको हाने, त्यही त त्यही त।
तपाईँले त्यो वेस्ट मात्र गर्नुभएको छ क्या, टाइम वेस्ट गर्नुभएको छ।
होइन, त्यस्तो होइन। अब हुन्छ नि, तपाईँले भन्नुभयो त्यो उहाँको कुरा चाहिँ त्यही अघि तपाईँले भने जस्तै हो। त्यही पनि अब अलिअलि हुन्छ नि, उहाँ कता कता चाहिँ उहाँले मलाई मन पराउनु पनि हुन्छ अनि माया गर्नु पनि हुन्छ, तर उहाँले मलाई चाहिँ चिन्नको लागि बुझ्नको लागि चाहिँ अलिकति मलाई भाउ नदिएको जस्तो त्यस्तो गरेको हो कि जस्तो लागिरहेको छ।
इस्खा इस केरा नै माया गर्दैन डक्टरले,
अनि तर मलाई उहाँ एकदम मनपर्छ।
यस्तो माया गर्ने मान्छेले होइन, आफूभन्दा होइन विपरीत मान्छेले होइन धेरै माया गर्यो भने होइन, त्यो एकदम त्यो माया टिक्छ क्या, त्यो माया बिक्छ क्या जीवनभर होइन। त्यो माया खुसी साथ शान्ति साथ होइन बस्न सक्छ क्या मान्छेहरू होइन। आफ्नो टाइम पनि बाँचुन्जेलसम्म जुन समय हुन्छ नि आफ्नो होइन, त्यो पनि सहज तरिकाले जान्छ क्या, सहज तरिकाले बित्छ क्या। त्यो भएर तपाईँले त्यसमा त्यतातिर होइन त्यो नपाउने मायामा त्यो काँचो माया जस्तो, काँचो आँप जस्तो त्यो कोकाउँछ क्या, तितो तर्रो होइन, अमिलो होइन, त्यस्तो टाइपको जस्तो लाग्छ कि मलाई।
अनि यहाँ चाहिँ यहाँको केटीहरू चाहिँ को कसको के के छ साँच्चीकै त्यो हुन्छ नि बिहे गर्ने खालको केटीहरूको को छ तिम्रो बेड पार्टनरमा चाहिँ कोही छ त्यस्तो?
भनेपछि होइन, अब यिनीहरूको त खै अब के भन्ने, मुस्कानको त अलरेडी विप्लवसँग राम्रै छ,
कसले बिहे गर्छ र यसलाई?
के बिहे गर्छन्
मुस्कानको विप्लवसँग
उनीहरू दुईजना गर्ने भनिरहेछ
तिनीहरूले कि यहाँ हाउस राउन्डभित्र घुमाउने मात्र हो विप्लवले पनि मुस्कानलाई?
घुमाउने मात्रै हो, बिहे त गर्दैन यिनीहरूले, मलाई थाहा।
होइन, उनीहरूको त राम्रै छ।
हेर्दै जाऊँ को को कहाँ कहाँ कति घुम्ने हुन्। मियो बिनाको नाइ हो क्या तिनीहरू भने।
कस्तो तिम्रो अनि तिमीसँग पनि त छ नि, श्रुति छ, ज्योति छ, उनीहरूको केही भन्दैन, उनीहरूको पनि त छ नि अलरेडी हेन्सीसँग अनि उता डक्टरसँग।
त्यो हेन्चे बोकाको के कुरा गर्नु के छ्या, त्यो त छेउमा आउनु बित्तिकै दुङ दुङ गनाउँछ त।
अनि हेन्सीसँग त तिम्रो पहिल्यैदेखि चिन्जान होइन र?
त्यही त बाहिरैदेखि
त्यो साथी हो, त्यो मेरो पछि परे परे गर्थ्यो, मैले त्यसलाई बाल्नु दिएछु ब्लाइन्डेडमा केटी हुन आएछ भने मलाई के त पनि छ भनेर।
अझ नाटक हेर्न त्यहाँ ब्लाइन्डेडै नहेरिकन ब्लाइन्डेडमा आएको जस्तो गर्छ। अब यो अडिसनमै नआइकन ल न पैसा चाहिँ हजुर प्लिज बिन्ती गरेर मेरो सोमा आइदिनु पऱ्यो भनेर डिरेक्टर सरले त केरा पनि भन्नु भएन होला। अनि यो आफैले सर म पनि आउँछु ब्लाइन्डेडमा भनेर भन्यो होला। अनि यसले आफैले ब्लाइन्डेडमा आउँछु भन्दाखेरि त ब्लाइन्डेड पनि हेऱ्यो होला। ब्लाइन्डेडमा त ह्यान्सी अगाडिदेखि नै थियो, त्यही नि फुर्ती हेर्नु न, मलाई के थाहा त ह्यान्सी पनि ब्लाइन्डेडमा छ भनेर मासले झ्यापडका झ्यापड लगाम त पछि आएको होइन ह्यान्सी पछि। झुट बोल्ने पनि एउटा सीमा हुन्छ नि, हिपोक्रेसीको पनि हद हो त्यो, नाक फुटाइदिन्छ है पैसा। हिंसामा त कस्तो म किन रिसाएको होला है, म पर्सनल्ली लिएर रिसाइरहेको रहेछु पैसासँग। खै किन हो मलाई पर्सनल्ली भित्रैदेखि रिस उठ्छ क्या, त्यही किन पनि मलाई थाहा छैन म्यासलाई।
ठिक छ।
त्यो भिरकुटी मण्डमनिर खसी बजारमा कस्तो गनाउँछ बाटोमा हिँड्दा, तँ हिँडेको बाटो त्यस्तै गनाउँछ। म त्यही भएर त अबदेखि तँसँग म सम्पर्कै गर्दिनँ भनेर सोचिरहेको छु।
त्यही ह्यान्सीको चाक सुँग्नलाई आइस, ह्यान्सी भएको सोमा अझ फुर्ती फुर्ती बेसी एक्टिङ।
अब के बनाउनु केटाहरू चाहिँ कामै नलाग्ने।
तिमीलाई कोही राम्रो लाग्दैन अनि यहाँ भएभरको केटाहरूमा?
मलाई कोही मन परेन खासै।
तर तिमीले गुरुलाई त उसमा आफ्नो उसमा कन्ट्रोलमा लिन सक्छौ नि हुन त, उसले त तिमीले भने हरेक कुरा मान्छ।
यस्तो हुन्छ कन्ट्रोलमा मात्र, ए कन्ट्रोलमा त म गाई बाख्रा पनि लिन सक्छु कि, त्यस्तो केटाहरू चाहिएको होइन नि मलाई।
जे भए पनि तिमीलाई गर्छ भन्न खोजेको अलिकति त्यसले त।
त्यस्तो होइन, अलिकति हेर्दा जेन्टलमेन खालको, मलाई त ह्यान्डसम राम्रो होइन, अलिकति सोच विचार पनि मसँग मिल्ने खालको चाहिन्छ। त्यो ए नोकर पनि बन्न तयार खालको केटा के काम, भोलि बुढा भन्नु कि नोकर भन्नु?
आफै अनि पागल नै रहेछ यार। मलाई जे भन्यो त्यही गर्ने। 6 महिना म विदेशमा काम गर्न जाँदाखेरि 6 महिनासम्म मेरो घरको भाँडा धस्काएर बस्ने केटा चाहियो भनेर भनेको होइन यो पागलनीले आफै। अहिले फेरि भन्छ ए त्यस्तो जे भन्यो त्यही मान्ने, नोकर जस्तो केटा के काम रे। साली दुई जिब्रेमा सला भित्तीले भन्दा अगाडि चाँडो त्यो रङ बदल्छ यसले। भित्ती भन्ने एउटा किरा हुन्छ नि, त्यो के भन्छ त्यसलाई, त्यो रङ बदल्ने छेपारो कि के हो, त्यसले भन्दा चाँडो रङ बदल्छ साली।
के हो
त्यही भएर मलाई चाहिँदैन हेर यस्ता केटाहरू। अब तिमी चाहिँ जसरी हुन्छ कोही न कोही केटा पट्याएर बिहे गर यार, बाहिर निस्केर अलिक बिहे गर्न गाह्रो छ तिमीलाई। मैले तिम्रो भविष्य देखिसकेँ कि।
ए यार, त्यस्तो नभन, कस्तो डराउँछ तिमी मलाई, त्यस्तो कुरा गर्छौ। त्यस्तो हुँदैन तर होइन, यति त ग्यारेन्टी छु होइन, यति त ग्यारेन्टी छु यहाँबाट सिङ्गल त जाँदिनँ म जसरी पनि।
भविष्य फेरि ढ्याप्प होला।
हेर
तिमीले मसँग यसरी बोलेको छौ हेर, सिङ्गल जाँदिन भन, फेरि तिमी भोलि सिङ्गलै गयो भने त फेरि जिन्दगी नि स्वेच्छाको ढ्याप्प।
त्यस्तो हुँदैन ए यार, मेरो मात्र नभन न यार, तिमी पनि त सिङ्गल नै छौ अहिले।
हावादारी गफ हानेर बसेको छ।
अनि
म त हेर एउटा ब्रान्ड बनाइसकेको केटी हो नि त, मेरो लागि केही टेन्सन छैन।
केराको ब्रान्ड बनाइस् तैँले।
म सिङ्गल गए पनि मेरो लागि पछि पछि आउँछन् क्या। बाहिर कति पछि लाग्थ्यो, यस्ता गनाउनेहरू पछि नलाग्नुको कारण पनि के भन न, यिनीहरूलाई ब्रान्डेड चिज भन्ने थाहा नै छैन क्या। ब्रान्ड भनेको कस्तो हुन्छ, त्यसको पछि लाग्दा हामीलाई के के फाइदा हुन्छ
एक त चाइनिज लुगा लगाएर आएकी छ, अनि त्यही पनि ब्रान्डको कुरा गर्छ। यसले के को ब्रान्ड बनाएकी रहेछ यसले बनाउन चाहिँ? ब्रान्ड चाहिँ के को ब्रान्ड रहेछ यो? यसको नाम त साला केही राख्न नजानेर पैसा भनेर राखेकी छ, त्यही पनि ब्रान्ड। चाइनिज ज्याकेट लाएर आएको छ, ब्रान्डको कुरा गरेकी छ। फुर्ती देखेर पनि सलीको त कसम भनेको महिला हिंसा नलाग्ने भए 2-3 सर्ट दिइसक्थ्यो होला मैले भेटेर।
त्यो तिनीहरूलाई थाहा पाउनु पर्यो। अनिको पछि लाग्छ नि त।
यहाँ मतलब छैन।
ब्रान्डेड चिज भनेको चमक धमक यस्तो हुँदैन नि त होइन। तिमीले पनि त सामान किन्न जान्छौ ठुल्ठुलो सोरुममा, अब त्यो बजारिया सामान जस्तो बाहिर फुटपाथमा पाइने जस्तो झलक झिलिक चमक चुमक हुन्छ त? ब्रान्डेड चिज भनेको स्ट्यान्डर्ड राखेको हुन्छ, त्यसको प्राइस सोद्धाखेरि 1-1.5 लाख हुन्छ हेर एउटै कपडाको होइन।
त्यो त परिहाल्छ नि।
तर अब तिनीहरू हामी भने त्यस्तै हो क्या हेर स्वेच्छा, ब्रान्डेड चिज हो, हतापता चिन्दैनन्, चिन्ने मान्छेले छोड्दैनन् होइन।
यसको कुराले त मलाई यति फ्रस्ट्रेसन हुन्छ नि।
तिनीहरूले खै भ्याल्यु गर्न नजाने हो कि नचिनेको हो भन्नु पर्यो।
अनि त्यो त हो, त्यही पनि अब अलिकति चाहिँ अब अलिकति म कि त उहाँलाई बुझ्न सकेको छैन कि त उहाँले मलाई बुझ्न सकेको छैन अलिकति, तर उहाँलाई अलिकति बुझ्न चाहिँ गाह्रो नै भइरहेछ, खोइ के हो के हो जस्तो भइरहेछ।
होइन तपाईँ होइन, तपाईँ त्यस्तो पागलपन चाहिँ नदेखाउनु क्या, कसम भनेको।
अब माया गर्नुहुन्छ जस्तो नि लाग्छ। अब हुन्छ नि, मैले किचनतिर जाऊँ भनेर अब यताउता गर्दाखेरि आउनु पनि हुन्छ, हेल्प गर्नु पनि हुन्छ।
100% उहाँले माया गर्नुहुन्छ नि जानुस् फेरि होइन, त्यस्तो तपाईँहरूको मायालाई भड्काउन आएको होइन, म बिगार्न आएको होइन होइन। अनि तर मैले देख्दाखेरि, मैले बुझ्दाखेरि होइन, त्यो 100% तपाईँ 1% छैन कि उहाँको माया, तपाईँको 99% छ है फेरि हो होइन।
त्यसले मायै गर्दैन डक्टरले।
म त 100मा 100 हो।
तपाईँले दिनु सक्नुहुन्छ होइन, तर उहाँले चाहिँ दिनुहुन्न क्या, मलाई दुःख लाग्छ क्या। एउटा तपाईँ पनि चेली हो नि त होइन, यस्तो चेलीलाई आपत पर्दाखेरि त्यही पनि माया आएको, म माया खोज्न आएको मान्छे एउटा चेलीलाई यस्तो आपत पर्दाखेरि होइन मेरो मन दुख्दैन र?
उम्।
ल भन्नुहोस् त, मेरो आँसु पनि आउँछ नि त यार, के मेरो आँसु गइको आँसु जस्तो हो र, जता पनि रोइदिइहाल्ने होइन नि त होइन।
त्यही भनेको रामुजी पो हो त बरु, जेन्टलम्यान रामुजी।
मजाले मजाले यस्तो बुझ्नुहोस् होइन, म त्यस्तो जबरजस्ती चाहिँ गर्न चाहदिनँ होइन, तर तपाईँ चाहिँ मन परेको मान्छे हो क्या होइन।
उम्,
मैले तपाईँलाई होइन, तपाईँलाई बयान गरेर म थाकेको थिइनँ क्या, तपाईँ र मेरो डेटमा थाहा छ नि, त्यति साह्रो बयान मैले कसैलाई गरेको थिएन कसम
उम्।
त्यो त
भने
अँ, एकदम त्यो त
हो।
होइन।
थियो, म भन्छु नि, मान्छु नि, तर मलाई डक्टरै मनपर्छ, अब म के गर्नु त?
अनि डक्टरलाई होइन तपाईँलाई ठक्कर लगाएर होइन चक्कर लगाउँछ भने म हिँड्छु क्या
उम्। जबसम्म उहाँले मेरो प्रेम प्रस्ताव स्वीकार्नुहुन्न तबसम्म म त पछि लागिराख्ने हो।
होइन। उनीहरू फेरि अलिकति घुसघुसे टाइपको हुन्छ क्या होइन, त्यस्तो मान्छेहरू अलिक घुसघुसे होइन, बोल्दै नबोल्ने होइन, काम सब भ्याउने होइन, जलाइदिने होइन, सल्काइदिने होइन, बिताइदिने, त्यसपछि माया पनि गरेकै छैन टाइपको क्या।
त्यही भनेको हो, घुसघुसे नै छ है त्यो डक्टर कसम। अनि छोडिदिने।
अँ,
त्यस्तो उनीहरू एकदम माहिर हुन्छ क्या त्यस्तो मान्छेहरू, घुसघुसे मान्छे, धेरै नबोल्ने मान्छेहरू लास्ट घुसघुसे भने होइन।
त्यही भएर बुझ है बुझ,
रिस उठ्यो डक्टरदेखि।
मलाई नि रिस उठ्या त्यो सालेसँग।
मलाई रिस उठेको छैन क्या, मलाई त तपाईँको मायाको हुन्छ नि त्यो तिख लागेको छ क्या होइन।
अँ।
त्यो तपाईँको माया अल्पत्र परिरहेको देखेर होइन,
पुरा हुन्छ नि परेवाको जोडी पनि होइन, कोही हुन्छ नि त त्यो हावाहुरीले हुन्छ नि तपाईँको हुन्छ नि तपाईँको हावाहुरीले त्यो गरेर क्या पानीमा बतासमा लागेर मरेको हुन्छ नि एउटा जोडी, अनि त्यस्तै तत्तर बित्तर लागेको जस्तो क्या सधैँभरि यहीँ देख्छु, सोफामा बसिरहेको देखेको छु, यहाँ गरेको छ, उहाँ गरेको छ, के हो पारा यार, त्यो त भएन नि त यार। अनि माया भएपछि अलिक एक्टिभ होस् होइन, अलिकति हुन्छ नि एक्लै अर्काले मजाले बुझोस्।
हजुरले सम्झाउनु न बरु, ज्योतिजीले यस्तो माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ, हजुर किन के भएको होला भनेर सम्झाउनु न, बुझाउनु। तपाईँको साथी हो, तपाईँहरू त एक ठाउँमा बस्ने।
हामी होइन यस्तो हामी कोठामा बसिरहेको हुन्छौँ होइन, अब केटा उहाँ फेरि डक्टर फेरि तपाईँ बाहिरै बसिरहेको हुनुहुन्छ कि होइन, हामी कोठामा
अँ, त्यो त
त्यही भनेको रुममै छिर्दैन त्यो, सोफामा सुत्छ।
बसिरहेको हुन्छ, कोठाभित्र बसिरहेको हुन्छ होइन, कहिले गेम सेम कहिले खेलिरहेको हुन्छ होइन, उहाँ फेरि बाहिर बसेको बसे होइन, कि मान्छे ढुङ्गा बोल्दा मान्छे बोल्दैन यार।
तर हो लास्ट एक नम्बरको अचकल्टे छ हो त्यो डक्टर। हेर्नु न, सबै केटाहरू एउटै रुममा सुत्छन्, त्यो डक्टर गएर सोफामा सुत्छ। के खालको साला नमुना एलियन नै परेछ नि।
अनि हुन्छ त बोलीचाली हुन्छ नि, अहिले बोल वचन हुन्छ, यता हेलो हाई यताउति हुन्छ, केही छैन भए होइन। अनि त्यसमा मलाई फेरि त्यस्तो फेरि हुन्छ नि आफू त म जस्तै ठान्छु ठान्न त होइन, तर नबोल्ने मान्छेले फेरि जबरजस्ती बोल्न पनि चाहन्न कि म फेरि होइन।
अँ।
त्यो भएको हुनाले होइन मैले तपाईँको माया चाहिँ एकदम चोखो सच्चा होइन, एकदम अजम्बरी होस् भन्न चाहन्छु होइन। अब त्यतातिर त सिल्टीमुर खायो होइन, सिल्टीमुर खायो, अब यतातिर लगाउनुहोस्। कसम भनेको मेरो माया भनेको कसम भनेको होइन यस्तो छ कि सुनभन्दा महँगो छ क्या मेरो माया हो।
अँ, हो त्यस्तो। अब हेरौँ, मलाई डक्टर नै मनपर्छ अब।
डक्टर मन पऱ्यो भने तपाईँले ठक्कर खानुहुन्छ कि जीवनभर, कसम भनेको होइन।
डक्टर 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 डक्टर,
तर एउटा कुरा चाहिँ मैले उहाँलाई डक्टर भनेर चाहिँ मन पराएको होइन कि, अब यत्तिकै भनिन्छ नि मलाई चाहिँ अब उहाँ के अरे मन परेर माया गरेको भने चाहिँ होइन कि माया गरेर चाहिँ मन परेको उहाँलाई।
हुन त अब एउटा कुरा आयो आउनु त होइन, तपाईँहरूको खासमा अब त्यति साह्रो हुँदैन, हाम्रो कास्ट पनि मिल्दैन होइन, उहाँ शाह हुनुहुन्छ, तपाईँ अब तामाङ हुनुहुन्छ होइन, त्यस्तो कास्ट त हामीले कसैसँग म्याच खाँदिनँ होइन, हामीसँग केटाकेटी
त्यही त त्यही त त्यही त, त्यो हुनै नसक्ने कुरा हो।
अँ, सबैजना इन्टरकास्ट नै छ।
कोहीसँग म्याच खाँदिनँ। उहाँ भनेको अलिकति हाई डिस्टेन्स भयो क्या, अलिकति धेरै टाढाको भयो क्या, हामी चाहिँ अलिक नजिक नजिक यस्तो छौँ होइन, तर उहाँ चाहिँ झन् टाढा हुनुभयो क्या।
अँ।
सही कुरा गरेर हामीले आजमा
अब त्यस्तो हेर इच्छा, अब जसरी हुन्छ एउटा भेनाजु चाहिँ पक्र्नै पर्छ क्या। यहीँको केटालाई पट्याउ न यार,
अँ ल भयो।
होइन?
यिनीहरू त यस्तो छन्,
कोही यस्तो सुन न, यस्तो हो नि त, आफ्नो आफ्नो पछि लाग्ने त छँदैछन् हेर होइन, अर्काकोलाई पछि लगाउनु पर्यो क्या तिमीले। कोही न कोहीको भाँड्देऊ न, तिम्रो पछि लागोस् न,
कस्तो होला।
अझ कोही न कोहीको भाडा देऊ रे, कस्तो राम्रो सिकाएकी।
त्यस्तो को वरिष्ठ केटी हो त यार।
होइन यार, त्यस्तो गर्नु हुँदैन, पाप लाग्छ
अझ त्यस्तो गर्नुहुन्न, पाप लाग्छ अरे। उहाँ ह्यान्सी र सुर्तीको भाँडेर बसिरहेको छ दिनदिनै,
अर्काको।
मुखमा राम राम बगलीमा छोरा यिनीहरूको।
त्यस्तो त हुँदैन हेर होइन।
तिमीलाई को केटा मनपर्छ भन त यहाँ मध्येको?
तर अब त्यस्तो मनपर्ने भन्ने त छैन, अब ठिकै छ, अब हेरौँ, त्यही पनि सुध्रिन्छन् कि भनेर मात्र हो। अब बोल्न खोज्छु होइन, अब त्यस्तो खासै
कोहीको यस्तो हो नि त भन न, तिमीलाई चाहिँ को केटा चाहिँ यहाँ सुध्रियो भनेदेखि चाहिँ म आफ्नो बनाउँथेँ जस्तो लाग्छ भन त?
त्यस्तो त कोही लाग्दैन यार।
अझ नाटक
म सबैलाई त्यो भोगिसकेको छु क्या, तिनीहरूले नि मलाई यस्तो गरेको छ नि, धेरै ल्याङ गरेछ कि पहिला
के गरेछन् त्यस्तो? किन सबै भ्याइसक्यो हो र यस्तो गरेछन् भन्छ, के
सबै भ्याइसक्यो,
यस्तै ल्याङ
गरेछ कि?
सब भ्याइसक्यो यो स्वेच्छाले।
गर्दैछ क्या मेरो पछि पढेर होइन। अब पहिला चाहिँ एकदम मक्ख पार्ने, ठिक्क पार्ने, पछि पछि लाग्ने, अनि त्यसपछि अरूसँग डेटमा भइसक्यो अरूसँग हिँड्ने, उनीहरूसँग पनि त्यस्तै गर्ने, ठिक्क पर्ने, अनि त्यही भएर
हेन्सी मनपर्छ तिमीलाई? हेन्सी
हेन्सी त मनपर्छ यसलाई, मनपर्छ।
भयो।
विप्लव?
आमामा
मलाई कोही केटाहरू नभन यार, सबजना अह त्यस्तो केही छैन मलाई, लाग्दैन यार कोहीसँग त्यस्तो यताउता छैन।
अझ मन पर्दैन रे, एक्टिङ देख रहे हो।
त्यो त हुन त के थाहा, केटीहरू घरिघरि बेडबाट हराइरहेका हुन्छन्, कहाँ जान्छन् कहाँ जान्छन् त्यो त हामीलाई थाहा नै हुँदैन र हामी मात्र सोझ हो, हाम्रो चाहिँ जीवन ढ्याप्प होला जस्तो छ।
कोही कहाँ जान्छन् थाहा नै हुँदैन यार, के थाहा। हाम्रो चाहिँ उस्तै छ
छ्या, हेर्दैछ त यो पैसा होइन, भविष्यमा कस्तो खालको आन्टी हुन्छ भने चौतारीमा सबै केटीलाई भेला गरेर गाउँभरिको कुरा काट्ने खालको आन्टीहरू हुन्छन् नि हो, त्यो आन्टी चाहिँ हाम्रो पैसा आन्टी हो क्या भविष्यमा, स्योर ग्यारेन्टी हेर्दै जानु।
दुइटै चाहिँ, हामी साँच्चै उस्तै परेको छौँ। यतातिर सुत्ने हो हामी तिनजनामा म, उता तिनजनामा तिमी, त्यस्तै छ हाम्रो लाइफ नै यार उस्तै।
अन्त हर्लिन क्या, हर्लिन त जोसँग नि चारिराखेको हुन्छ भने है।
हर्लिन त खोइ यार के भएको हो थाहा छैन यार।
अँ भने
जोहान चाँडै होइन, बिचरा अलि सबभन्दा ढिलो आएकी थिए, सबभन्दा ढिलो आएपछि यिनीहरू पो सबैजनासँग डेटिङ बस्न भ्याइसक्यो। त्यो हर्लिनलाई कोहीसँग डेटिङ बस्न पाएकी छ त? पाएकी छैन नि त नि। अनि उसले त सबैलाई बुझ्नको लागि पो सबैसँग बोलेकी त। अझ हेर्न त्यहाँ
मनपर्छ भन्छ घरि
भएको छैन।
कुरौटीहरू।
हेन्सी को भन्ने हो फेरि के थाहा, थाहा छैन।
त्यही त अस्ति पनि हराइरहेको थिएँ क्या हर्लिन, अनि यसो हेर्छु त कताबाट निस्किरहेको थिएँ, के थाहा न तिप्लपले भ्याइसक्यो कि, मलाई त त्यस्तो लाग्छ है।
त्यो दिप्लमको चाहिँ मलाई नि भरोसा छैन, भ्याइसक्यो
यार के भन्छौ यार,
भन्छ तिमीलाई भ्याइसक्यो जस्तो छ है तिप्लपले।
होला। सही कुरा गरी सही कुरा काटियो यार।
के भ्याइसक्यो भइसक्यो भनिरहेको छौ यार, भन्न के खोजे।
बल्ल थाहा भयो क्या मलाई केटीहरूले किन चौतारीमा बसेर कुरा काट्छन् पुरै गाउँभरिको भनेर। हेर्नु न कस्तो मजा आउँदो रहेछ कुरा काटेको सुन्दा त मजा आइरह मलाई, यिनीहरू त झन् काटिराखन्, कति मजा आइरह यिनीहरूलाई यहाँ त। बल्ल बुझेँ मैले आन्टीहरूको फिलिङ्स, कुरा काट्दा त मजा आउँदो रहेछ नि त गाइज।
यस्तो के माया क्या, माया पोजिटिभ भाइब्स हुन्छ नि त उसको लागि त, त्यही भएर क्या त्यस्तै कुरा।
कस्तो पोजिटिभ।
अब बुझ न या, त्यस्तो नराम्रो भनेको होइन क्या।
ए
अब भ्याइसक्यो भन्ने बित्तिकै नराम्रो नै ओड हुन्छ भन्ने छैन नि त।
के हो त भ्याइसक्यो भनेको म्याच त के
त्यसरी
अब हामी अरू
हो?
नै भन्यो नि त अनि।
केटीहरूलाई भन्दा बढी केयर गर्ने यताउता त्यही त हो नि। बिरामी हुँदाखेरि पनि तातो पानी तातो पानी तताएर ल्याइदिने होइन, त्यस्तै क्या, बुझ न अलिकति।
भन्नाले के
मक्ख परेको हेर्नु न कुरा काटेर।
तर होइन, हर्लिन पनि अब यस्तो हो क्या, ऊ चाहिँ भर्खर भर्खर नयाँ आएको छ नि त यहाँ, हामीसँग त्यस्तो धेरै छैन नि त भएको क्लोज। अनि जो केटाले पनि अब उसलाई अलिकति राम्रो भनिदियो होइन, यसले मलाई साँच्चीकै हो भन्ने जस्तो फिल हुँदो रहेछ क्या उसलाई चाहिँ बिचरा, त्यही भएर हो।
छोडिदेऊ र छोडिदेऊ, चार्न दिउँ न हामी पनि होइन, अनि पछि थाहा पाउँछन्
अनि
आफू सबैजना चाडिसक्यो अनि त्यसपछि अरूले चाडेको चाहिँ यत्रो दुःख यिनीहरूलाई, यत्रो जेलस, राम राम राम।
केटाहरू कस्तो छन् भनेर।
मतलब यिनीहरूलाई त this blind डेटले नै पाँचजनैसँग बसाइसक्यो नि त डेटिङ, हर्लिनलाई कहाँ बसाएको छ त नि, त्यही भएर बोलेकी नि कुरौटीहरू।
आफ्नो साथी जे भए नि बेडसँगै सेयर गरिन्छ, अनि त्यही भएर नि सम्झाउन खोजे। अब तिनीहरू त्यस्तै छन्, के गर्नु, के भन्न सकिँदैन।
सम्झाउने होइन क्या, यहाँ भोगाउनु पर्छ क्या सबजनालाई। भोगेपछि मात्रै सम्झिन्छन् क्या। सम्झायो भने त उल्टो डाँट गरे कि रिस गरे कि यो यस्ती तुस्ती भनेर धारी हात लगाउन थाल्छन्। बरु जाउन् चरुन् होइन, चरिसकेर अगाएर आउँछ अनि बल्ल थाहा पाउँछ ए यो यस्तो रहेछ है भनेर।
भोगेपछि मात्र बुझ्छन् भने।
त्यही भएर त म अघिदेखि भन्दैछु यिनीहरू सबजना मियो बिनाको दाइँ हो के।
मियो बिनाको दाइँ भनेको के हो? मियो बिनाको दाइँ भनेको के हो? डोरी जस कृषि सम्बन्धी हो तर के हो नै आएन मलाई। मियो बिनाको दाइँ, धागो बिनाको त्यो के समथिङ भने हो, के भने हो त्यो कसलाई थाहा छ लेखिदिनु न कमेन्टमा। अस्ति पनि लेखिदिरहनु भएको थियो जाँठा र जाँठी भनेको के हो भनेर सोधेको थिएँ। जाँठा भनेको चाहिँ केटाको मुनतिरको दारी अनि जाँठी भनेको चाहिँ केटीको मुनतिरको झाडी भनेर कमेन्टमा आएको थियो। मैले thank you. जस मैले नजानेको कुराहरू कति कमेन्टमा आएर तपाईँहरूले सिकाइदिइरहनु भएको हुन्छ, खुसी लाग्छ। यो मियो बिनाको दाइ भने नि के हो त्यो पनि भनिदिनु ल।
त्यो भएर अलिकति धेरै बुझ्नुहोस् होइन। अब समाज होइन, फेरि मायामा फेरि माया अन्ध हुन्छ भने फेरि सानोलाई पनि सानो पनि ठुलो पनि मोटो पनि पातलो पनि दुब्लो पनि जसलाई पनि गरिरहेको हुन्छ नि त, कालो होस् गोरो होस् होइन, गरिब मान्छे गरिब छोराले होइन धनी बाउको छोरी पटाएको हुन्छ कि त्यो के हो, मायाले गर्दा हो नि त होइन। मायामा शक्ति, त्यो शक्ति तागत हुन्छ क्या, म बुझ्छु होइन।
हुन्छ।
मैले त्यसरी तपाईँहरूको यस्तो कास मिल्दैन भनेर मैले तपाईँहरूको मायाले भाताङ भुटुङ खाटाङ खुटुङ चैट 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 पार्न त खोजेको होइन होइन। तर पनि मैले जे आफूले बुझ्दाखेरि उहाँको सेन्स अफ भ्यू बुझ्दाखेरि होइन, उहाँको यसो विचारहरू बुझ्दाखेरि तपाईँलाई हुन्छ नि त वाइघात, तपाईँलाई त्यति घाममा सुताएको छ कि त्यो मान्छेले होइन, चर्को घामले होइन तपाईँलाई होइन उ गर्छ क्या, आनन्द दिन्छ, न्यानो दिन्छ होइन।
ए घामै लागेको छैन।
तर उहाँको मायाको घामले तपाईँले शीत बनाएको छ कि कसम भनेको होइन।
हो
त्यत्तिकै तपाईँलाई कसम भने यार, म त खै म त कस्तो कस्तो लाग्छ यार उहाँ त यार।
रामले एकदम राम्रो गरे आज, राम्रो कुरा गरे, रामको कुरा मन पर्यो मलाई।
मैले तपाईँको मन जलाउनलाई होइन फेरि होइन, त मैले तपाईँको मन जलाउनलाई पक्कै पनि होइन होइन, तर सकिन्छ भने जलाउन पनि सकिन्छ। आगो लगाउन आएको होइन, तर आगो लगाएर खाना चाहिँ पकाउन आएको जिन्दगीभरि माया।
तपाईँले पकाउनै भएको छैन अनि खाना?
तपाईँ रेडी हुनु पऱ्यो नि त, म कहाँ आउनु पऱ्यो नि त, अनि के म जबरजस्ती उ गर्न आउँदिनँ नि त म होइन।
अन्त नि
ए म आएपछि खाना म आएपछि आउनुपट्टि?
ओ एकदम एकदम म चाहिँ त्यति पछि पछि लाग्नेवाला छैन फेरि म होइन।
ए
आउनुहोस्, स्वागत छ होइन। म फेरि ए मलाई तपाईँ चाहिन्छ भनेर हात जोड्ने खुट्टा जोड्ने त्यो टाइपको मान्छे म होइन फेरि होइन।
नआउनुहोस् बाई बाई छ।
अनि के जोड्ने?
मन जोड्ने अरू पनि जोडौँ अब मन त जोडे पनि
मन जोड्ने मिल्यो भने तन पनि जोड्ने, प्लग पनि जोड्ने, जाडो छ हिटर प्लग जोडेपछि तातो हुन्छ।
हुन्छ नि त यार,
तपाईँले लास्ट हँसाउनुहुन्छ।
अलिअलि त हँसाउनु परिहाल्यो नि त यार, कहाँ रुवाउनु त म यार होइन।
त्यही त नि,
अनि के मेरो माया के खुर्सानी जस्तो पिरो हुन्छ र? मेरो त केरा जस्तो गुलियो हुन्छ के,
त्यही त,
चक्लेट पो हुन्छ गुलियो त।
केरा पनि त गुलियो हुन्छ नि, केरा
केरा पनि गुलियो हुन्छ नि, लम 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 लम
गुलियोमा हजुर गुलियो।
गुलियो होइन।
पानी पानी बनाइदिन्छु आम्मा कसम।
तपाईँले मेरो मायाको होइन बगैँचा बनाएर केरा रोप्नुपर्छ क्या। हो केरा धेरै रोप्ने, तर तपाईँको हाँसो पनि मिठो भएछ र म आफै हाँस्नु सकिरहेको थिइनँ, अहिले चाहिँ हाँसेँ यार, कसम भन्ने क्या।
तपाईँले हँसाउनुहुन्छ त नि, मेरो पेटदेखि जहिले हँसाउनुहुन्छ तपाईँले त।
हजुर त
लास्टै पहिला डेट पनि हँसाउनु भएको थियो, लास्टै अहिले पनि लास्ट हँसाउनु भयो। जे होस् तपाईँ मान्छे चाहिँ एकदम हँसिलो हुनुहुन्छ, मलाई मनपर्छ जे होस्।
होइन हँसाउनु त परिहाल्यो नि त यार, यत्तिको त हुनु परिहाल्यो नि त यार।
त्यही त, यत्तिको त हुनु परेको नि यार।
तर म सबैभन्दा धेरै मन चाहिँ म डक्टरलाई नै पढाउँछु।
के र झ्याक्ने जतिखेर नि डक्टर डक्टर।
तपाईँ त्यस्तो नभन्नु होइन, त्यस्तो मैले यस्तो माया खोजेको कि होइन, हुन्छ नि त्यो बाटोमा हिँड्ने त्यो भैयाहरूले हुन्छ नि थोत्रा मोत्रा जुत्ता चप्पल यस्तो भनेर नलिनुहोस् क्या मेरो मायालाई होइन। मेरो मायालाई ताजा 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 नयाँ नयाँ होइन, वा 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 टाइपको होस् क्या, सुगन्ध होस्, वासना होस्
फलफुल फ्रुट्स।
एकदमै।
होइन, वा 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 टाइपको होस् क्या। त्यो भएर राम्रोसँग बुझ्नुहोस् होइन, तपाईँको मन चाहिँ चोर्न चाहन्छु, तपाईँको माया चाहिँ चोर्न चाहदिनँ होइन। विचार गर्नुहोस्, तपाईँ चाहिँ मनपर्ने मान्छे है फेरि।
अब के गर्छौ तिमी?
तिमी चाहिँ के अनि सिङ्गलै निस्किन सोचेछौ र?
हेर अब
त्यस्तो त हुँदैन नि त
यसलाई कसले हेर्छ त? यो बुढी कन्या मर्छ, यो यसको बिहे नै हुँदैन यस्तो एटिट्युडले। अनि त्यसपछि यो बुढेसकालमा पनि यो कस्तो खालको आन्टी बन्छ भने आफ्नो कोही छैन, बुढा पनि छैन, किनकि बुढाले बिहे नै गर्दैन, बिहे गरे पनि यसलाई 2 महिनामा डिभोर्स दिइहाल्छ यसको बेहोरा अनुसार। अनि त्यसपछि यसको काम भनेको गाउँभरिका आइमाई बटुल्ने अनि कुरा काट्ने, गाउँमा कसको के चलिरह, त्यही हो, बुढी कन्या मर्छ यो, यही बेहोरा हो भने चाहिँ। अब बेहोरा चेन्ज गरी भने त पाउँछ पनि होला, मान्छे त राम्री नै छ, नराम्री त होइन।
यार, कहाँ हुन्छ यार।
म त सिङ्गलै निस्किन्छु सायद है, किनकि म एकदम लाइफमा बिजी मान्छु, मेरो बिजनेसहरू यति धेरै ह्यान्डल गर्नुपर्ने छ, यहाँ यस्तो कैदी जस्तो बन्दी भएर बसिरहेको छु। अब के गर्ने भने मेरो लाइफ त ढ्याप्प हुन लागिसक्यो यार जिन्दगी।
त्यही त त्यही त त्यही त।
अनि तिमी जे भए पनि पार्टनर खोज्न आएको हो नि त, कहाँ सिङ्गल जान्छु भन्छौ यार, त्यस्तो कुरा नगर, त्यस्तो हुँदैन के।
त्यो त हो, अब मन मिल्यो भने
अनि सिङ्गलले त जान्छ नि, कोही केटाले घाँस हाले पो मिङ्गल जान्छ त, कसैले बाल नदेसी जाने नै सिङ्गल हो।
नि भनेको के थाहा अब सरले न तिमीले भने जस्तो तिम्रो डिमान्ड पुरा हुन्छ कि दुई चारजना केटा लिएर आउनुहुन्छ कि न पैसा घिमे इम्प्रेस भएर जान्छ कि न के थाहा।
हुन्छ क्या हुन्छ, तिमी पोजिटिभ सोचेर बस न। यहीँको केटाहरू पनि तिमीलाई किन ठिक लाग्दैन, तर तिम्रो लागि त झन् मरिहत्तै गर्छ नि त, अनि अझ पैसा भनेपछि त झन् पछि पछि आउँछ होइन र?
आउँछन्, म भ्यालु दिन्न, मेरो लागि लायकको छैनन् क्या यिनीहरू, यिनीहरूसँग गनाउने बोकाहरूलाई मैले हेर्छु।
तिम्रो लागि भने
त्यही त त्यही त त्यही त
अब त्यस्तै हो। हेर सही छ ल, अब के गर्ने, तिमी के गर्छौ?
मेरो अब यस्तै हो, अब हेरौँ त्यही पनि अब
कफी मिठो खुवायौ, धन्यवाद त्यसको लागि। हेर हिजो अस्ति सुर्तीले खुवाउँथे मलाई, ज्योतिले पनि खुवाउँथे, मैले तिमीलाई चाहिँ भनेको थिइनँ
होइन ठिक छ।
त्यही त त्यही त।
क्या कहिले पनि। आज तिम्रो अघि
आज स्वेच्छाको
ए होइन,
किचनमा छिरेको देखेर भनेको भने।
पाली।
म पनि त्यही कफी नै बनाउन भनेर पसेको थिएँ, अनि तिमीले बोला भनिहाल्यौ, अनि ल ठिकै छ भनेर तिमीसँग त बसेर कुरा गर्थेँ।
ल म चाहिँ निस्केँ ल। अब म ठ्याक्क कस्तो आँखा नै खुल्या जस्तो जाँगर चलाए जस्तो भयो कि अब म एक्सर्साइज
त्यही त त्यही त।
ठिक छ,
मजाले गर्छु भने।
ए एक्सर्साइज गरेको ज्यान पो यस्तो हो। राम राम राम, यसले एक्सर्साइज नगरेको भएको त फर्सी फुले जसरी फुल्ने रहेछ नि।
म पनि जान्छु अब।
बस।
एक्सर्साइज गरे ज्यान रे त्यसको।
तपाईँ चाहिँ मनपर्ने मान्छे हो होइन, तपाईँको बाबाआमाले सोध्नुहोस् होइन, घरमा फ्यामिली अहिले त सोध्दैन, अब एकछिन पछि पछि हुन्छ नि सोध्ने टाइम पनि आउँछ नि त हाम्रो, सोध्नुहोस् बुझ्नुहोस्।
अँ अँ।
कसम तपाईँको माया त डक्टरसँग त पच्दै पच्दैन क्या।
त्यही भने
ए भनेपछि हजुर मेरो घरको ज्वाइँ बन्न रेडी, मैले माने भने?
रेडी।
ए ज्वाइँ होइन राजा सब थोक हो नि त यार,
अनि बजाउने बाजा।
बजाउने बाजा तपाईँले बनाउनु पर्छ कहिले कहिले खाजा।
बाजा मात्रै होइन, तिमीलाई नै बजाउँछ नि बेलुका बेलुका।
म त जहिले बनाउँछु नि, यहाँ पनि जहिले बनाइरहेको छु नि त खाजा खाना। तर के गर्नु, मेरो मन डक्टरमै अडिएको छ, अड्किएको छ।
कसम तपाईँ बुढी कन्या बस्नुहुन्छ क्या होइन, डक्टर डक्टर भन्दै जानुभयो भने त्यत्तिकै
त्यही भने यसले डक्टर डक्टर भने सुन्दाखेरि त यसलाई त बाँधेर नाक फुट्ने गरी 3 मुड्की हानौँ जस्तो लागिसक्यो मलाई। यो बाँध्ने क्या यसलाई, अनि 3 मुड्की नाकै नाकमा हान्ने क्या, फुटेर रगत आउन्जेलसम्म सालीको। यता जाँदा नि डक्टर, उता जाँदा नि डक्टर, मासाला डक्टरले एक दिन चाहिँ केराले दबाएरै दिनुपर्ने क्या यसलाई, अनि त्यसपछि डक्टरकोबाट यसलाई पुग्थ्यो कि। मतलब डक्टरले डक्टरको केरा भने होइन है, बाहिरतिरबाट एक दर्जन केरा किनेर यसलाई मुखमा खोच्याउनु पर्ने डक्टरले, अनि त्यसपछि यसको बुद्धि आउँथ्यो कि भन्न खोजेको। त्यस्तो अरू अरू केराको कुरा गरेँ होइन मैले त्यस्तो छाडा त रियाक्सन गर्न एक वर्ष अगाडि छोडिदिइसकेँ।
बुढी कन्या बस्नुहुन्छ होइन, त्यत्तिकै तपाईँको माया कोल्याप्स हुन्छ क्या हो भने।
त्यस्तो हुँदैन,
खै मलाई त त्यस्तो लाग्छ यार,
हजुरले त्यस्तो लागेको मात्रै हो। पछि हेर्नु नि डक्टरले उहाँ आफै आएर मलाई प्रपोज गर्नुहुन्छ उहाँले,
नेभर नेभर यार।
अनि म खुसी भएर एक्सेप्ट गर्छु, अनि पछि त म खुसीले नाच्छु।
फक।
यसो पानीको होइन, पानीमा पानीको मूल छ, मूल भए पो होइन हामीले आम्फाराहरू गाग्रीहरू थाप्न मिल्छ। पानीबाट एक थुप्ला पानी चाहिँ आउँदैन धाराबाट होइन, मूलबाट। अनि तपाईँले मेरो पानी भरेला अनि मैले भान्सा गरौँला अनि खाना पकाउँला होइन, सरसफाइ गरौँला भन्ने टाइपले त्यस्तो आश नगर्नुहोस् क्या। डक्टरको माया भनेको तपाईँप्रति आकाशको फल आँखा तोरी मर, सेम यो होइन
त्यही भने
नो,
होइन।
यस्तो हुँदैन, हुनै सक्दैन यस्तो।
तपाईँले त होइन बिहे भएको हुन्छ नि त, बिहे भएको दुईजना हुन्छ नि, हो त्योभन्दा नि बढी ट्रस्ट गर्नुभयो क्या, त्योभन्दा नि बढी विश्वास गर्नुभयो क्या। यस्तो एगोरो मायाले कोही पनि न आफ्नो उद्देश्य पुरा हुन्छ, न आफ्नो सपना पुरा हुन्छ, न आफ्नो खुसी पुरा हुन्छ, केही पनि हुँदैन क्या
केही हुनेवाला आएन।
म त पुरा गर्ने हो।
होइन। तपाईँ जमिन मुनि हुन्छ नि, झन् डुब्नुहुन्छ, झन् झन् डुब्नुहुन्छ क्या। म
होइन, म उहाँको मायामा डुब्छु, उहाँलाई नि मेरो मायामा चाहिँ डुबाउँछु।
केरा डुबाए मात्रै हो एकअर्काको मायामा।
होइन त्यो स्वार्थी तरिकाले डुबाउन सक्ला होइन, त्यसरी चाहिँ आउन सक्ला होइन। तपाईँ स्वच्छ मायाले होइन, मलाई त्यस्तो लाग्दैन होइन। कसम भनेको म एउटा अनेस्टली होइन, एउटा सत्य मान्छे पनि हो होइन, सत्यवादी पनि हो, यथार्थ मान्छे पनि हो होइन। किन नराम्रो हुन्छ नि तपाईँलाई भनेर पारेर म त्यसरी फसाउन चाहदिनँ होइन।
अँ।
तर मैले जे देखेँ नि मेरो मनले, मेरो विचारले, मेरो आँखाले होइन, जे देखेँ मैले त्यही भनेको हो क्या हजुरलाई।
त्यही भने हो।
यस हजुर, मेरो दुःख पीडा देख्न सक्नुहुन्न।
म कसैको पनि सक्दिनँ होइन, तपाईँको मात्र नै कसैको सक्दिनँ क्या। तपाईँ हुन्छ नि त्यो पुरा माथिबाट भूकम्प आइरहेछ, बाढी पहिरो आइरहेछ होइन, त्यही पनि ए म बाँच्न सक्छु भगवान्, म बाँच्न सक्छु भनेर पुरा हुन्छ नि मरिहत्ते यसरी बस्नु भएको छ कि होइन। भाग्नु त पऱ्यो नि त्यहाँ ज्यान त
अँ, अडिक त अडिक, मायामा अडिक रहेर बस्नु पऱ्यो नि, त्यही भएर म पनि अडिक भएर बसेको हो कि पुरै।
अडिक भएपछि लास्टमा इर्खा भन्छ क्या
हो, एकदम मनको कुरा गरेर आज रामले मसला।
होइन। हो सत्य कुरा भनेको। अब भिरबाट होइन गोरु गाई पल्ट्यो, राम्रो राम्रो भन्न सकिन्छ, तर कहाँ थाप्न सकिँदैन नि त होइन।
अँ, थाहा छ।
त्यो भएर त्यस्तो मरिहत्ते नगर्नुहोस् क्या।
त्यही भएर त्यो भिरबाट लडेको गोरु चाहिँ यही केटी हो। भिरमा छे अनि समातेको समातै छे, अब त्यो हात कुन दिन चुट्टिन्छ अनि ड्याङ नै लडेर मर्छ साली, आनन्दै हुन्छ।
जुत्ता बाई जुत्ता होइन, यस्ता एउटा चप्पल फाट्यो भने
कति कति
अनि मन परेको जुत्ता पो जुत्ता, नभए त खाली खुट्टै ठिक छ भन्ने पनि छ त अनि।
खालि खुट्टा हो उनीहरूलाई, हो उनीहरूलाई, हो उनीहरूलाई। उसले यार एउटा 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 सिरकै भाँच्ने तरिकाले हेर्दिनँ यार, गन्दिनँ यार, अनि तपाईँले त्यसले भाउ दिनुहुन्छ?
एउटा हिन्ट त दिनु पर्यो नि त।
हाम्रो नेपालीपनको यो होइन कि यो सिट पनि झुकाउनु हुँदैन, त्यति साह्रो झुकाउनु हुँदैन कि। हो मलाई माया नगर्नुहोस्, अरू कसैले गर्नुहोस् होइन, मनपर्ने मान्छेले हेर्नुहोस्, तर त्यसरी सिट नझुकाउनुहोस् कि, म यो पनि चाहन्छु क्या।
सही सही भने आज रामुजीलाई रेस्पेक्ट 2000। विप्लव बोको सिधै खाटमै गयो अब मुस्कानलाई उठाउन।
हो हो
तेरो बाउसाला तेरो बुढी यता छ उता कहाँ श्रुतिलाई छुन गएको, रिसै उठेर आउँछ बोकासँग। हर्ने भएर फेरि खाटैमा पुगेछ आज। किचनमा त च्याप्छ, अब त झन् खाटैमा छ, यहीँ ब्ल्याङ्केटभित्र छिर्यो भने पनि अचम्म नमान्दा हुन्छ यो बोको। अब के गर्छ यसले?
सुतेछ नि त Muskan. Hello Muskan, I am here. के भयो, किन सुतिरहेको रिसेको?
कस्तो पेट दुखिरहेको छ मिस भएको।
ए पिरियड भएछ कि क्या हो?
पेट दुखेको कि पिरियड भएको?
उम्,
हो रहेछ, भन्दैछु त मिल्छ क्या।
ए हो र। ए अनि कस्तो पेट दुखाएको अहिले, ठिक छ अहिले?
दुखिरहेको छ।
के औषधि खानुपर्छ, केही ल्याइदिनुपर्छ?
औषधि खान्न म।
धेरै दुखेको छैन भन है, हस्पिटल जानुपर्छ भन्दै।
हस्पिटल जान पनि पाइन्छ फेरि हाउस राउन्डमा, पिरियड भएर हस्पिटल काम छैन, काज छैन।
ऊ ल्याइदिन्छु नि तिमीलाई म।
ओके।
के भन्छ,
ल रेस्ट गर अहिले।
प्याड ल्याइदिन्छु भने होला सायद। त्यो प्याड भन्दा नि किन म्युट गर्नु पर्यो होला?
के तपाईँले खाने?
प्याड भन्ने झारा शब्द होइन भनेर ब्लाइन्ड डेटको एडिटरलाई पनि थाहा छैन कि क्या हो।
मुस्कान तपाईँले खाने हो?
अँ।
खाने? ल ल म ल्याइदिन्छु ल। ल रेस्ट गर।
यहाँ
ए भगवान्, के भन्नु लाग्यो तिमीले?
तिमी यहाँ बस न,
ओइ
हर्लिनले फेरि हर्ने भएर ह्यान्सीलाई पछि लागेको लागै छ।
तिमी यहाँ बस के, म त्यहाँ बस्नु, यहाँ बस।
यहाँ चाहिँ ल
मलाई खासै राम्रो ठाउँ त छैन होइन, कम्फर्टेबल छैन, के गर्नु।
जस फ्रेन्ड जस फ्रेन्ड भन्छ अनि के साह्रो पछि लागेको र यो जस
के भन्नु लाग्यो आज मलाई हर्लिनले
म तिम्रो कालो छालालाई चमकदार बनाउनु लाग्छु।
फ्रेन्ड भन्दै।
ओ के हो यो तौली सौली लिएर के हो यस्तो?
ओए मेकअप
तौली भनेको एकछिन रोक ल, म पानी पनि चाहिन्छ हेर।
यो तौली ल्याउँदाखेरि त यार यो नल्यायो भने हुने हो।
ला,
तिमीलाई तौली देखेर के फिल
यसको नि ब्रेकअप भएको श्रुतिसँग बोलचाल छैन। यहाँ हर्लिनीले यहाँनिर खुलेआम हलमा लगेर मेकअप गरिदिएपछि देख्दिनँ त नि त्यो श्रुति टोयलेट जाँदाखेरि पनि आउँदाखेरि देख्छ नि यो सिन।
लाग्यो भन त?
केही हान्नु तौली छैन, मुख उठाइ ल्यायो होला नि सम्झि सम्झि मैले।
अनि के भयो त तिमीलाई? म होइन अब तिमीलाई यस्तो गरिदिन्छु कि रोक, तिमी धेरै नगर ल।
कस्तो हो सडी? ए कति धेरै लाग्यो
रोक के।
आज ह्यान्सी साँच्चीकै ह्यान्सी हुने भयो, फुल मेकअपको सर्भिस।
नारीमा म सेतो हुन्छु।
अँ तिम्रो यो खोल्ने कि नखोल्ने?
कहाँ यो खोल्छु त यो?
खोल्यो भने फोहोर हुन्छ, म अगाडिबाटै भनिदिन्छु।
ओ my God, यसो गर्छु नि त। ल लुगा ल।
बाफ्रे बाफ्रे,
के साह्रो हो कि तिम्रो दाग राम राति नसुती सुत्ने धेरै डुल्छ कि क्या यो मान्छे? छ्या।
5 स्टार सर्भिस पाएको छ बे हाउस राउन्डमा ह्यान्सीले।
होइन यार, मेरो त्यो पिम्पल्सहरू लास्टै यो ब्लाइन्ड हाउसमा छु नि, लास्टै फेसमा पुरै। अब खै के वेदरहरू हावा पानीहरू केही नमिल्यो कि पिम्पल आएको आएको छ, म त फेरि निचारिदिइहाल्छु क्या।
निचारिदिइहाल्छु नि म त, मेरो बानी त्यही छ।
त्यही त निचारिरहनु पर्छ बेला बेलामा।
बिस्तारो गरेर दुखिरहेको त्यो त्यहाँ चाहिँ ठुलो पिम्पल छ, मैले फुटेको त दागै बस्छ।
ठुलो उहाँ धरेर जत्रो आइरहेछ तिम्रो पिम्पल।
पिम्पल धरेर त हुँदैन नि। अनि यसले हराउँछ त,
त्यो ठाउँ राम्रो भएन कि मलाई कम्फर्टेबल भएन होइन, त्यही भएर।
यसले हराउँछ त अरूले।
ए भोलिदेखि तिमी चमकदार होइन, कमलको फुल जस्तो फुल्छ तिम्रो यो कुहिएको ठाउँ।
है श्रुतिले यो देख्यो भने फेरि ब्रेकअप भइहाल्छ, अलरेडी ब्रेकअपै छ।
ह्यान्डसमै छु यार, कालो कालो भयो भने किन कुहिएको भन्छौ यार।
कुन आँटेको छ कसम तिम्रो फेस त साँच्चै रियलमै पनि के।
अति यो लगाइदियो अब ठिक हुन्छ होला सायद।
यस 100% ढुक्क भएर बस्यो तिम्रो भोलि पनि।
ओ चरा त के हो त, खत्रै
बाहिर ब्युटी पार्लर छ भन्थी, जस यतिको चाहिँ गर्न सक्नुपर्छ है बाहिर ब्युटी पार्लर भएपछि होइन।
तिम्रो फेस कुहिसकेको रहेछ कि त्यही भएर ठिकमा आउँदैछ रुको।
के आउँछ तिमीले यस्तो भन्दा मलाई एउटा गीत याद आयो क्या, मजाले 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 भन्ने गीत।
तिमीलाई त केही टेन्सनै छैन है जिन्दगीमा।
टेन्सन यस्तै हो अलि अब मान्छेलाई टेन्सनहरू कहिले हुन्छ कहिले हुँदैन, मान्छेले टेन्सन मुक्त कहिले पनि हुँदैन, बाँचुन्जेल त्यस्तै हो क्या। मान्छेको आवश्यकता र टेन्सन भनेको अनलिमिटेड हुन्छ क्या, एउटा पुरा भयो अर्को आइसक्छ।
बोल न एकपल्ट, बोल न, अहिले जे जे बोलेको थियो बोल न।
बाबा हलिन हलिन ओए मान्छेलाई टेन्सन भनेको सधैँ भन्नु कहिले पूर्व अनलिमिटेड टेन्सन हुन्छ क्या भन्यो नि,
मलाई यस्तो गर्नु मन लाग्छ क्या, बोल न।
वाह वाह वाह, जस्ट फ्रेन्ड्सहरूको ताल हेर्नु है, जस्ट फ्रेन्ड्स हो नि फेरि, जे पाइ त्यही सोच्ने होइन।
एउटा पुरा भयो अर्को
तपाईँहरूले यसलाई जस्ट फ्रेन्ड सोच्नु भएन भने तपाईँहरूको सोच गलत मसला, हामी त गलत हो के, यिनीहरूले जे गरे नि खाटै हल्लाए पनि यिनीहरू जस्ट फ्रेन्ड हो। त्यहाँ हेर्नु जस्ट फ्रेन्डहरूको पारा,
आइसक्छ क्या टेन्सन अनलिमिटेड आतुर आवश्यकता खोइ भयो।
तिमीलाई यस्तो मन भएन?
लास्टै राम्रो भयो।
जस्ट फ्रेन्ड्स प्याड लिएर आएछ साँच्चीकै।
मुस्कान उठ त, उठ त एकचोटि
यसले त कस्तो माया गरेको आजकल त साँच्चीकै ब्रेकअप पछि प्याचअप भएपछि त माया बढेछ त नि।
उठ न, उठ त, यसरी उठ, यसरी सिधै उठ त, यत्तिकै।
कहाँ यतिकै उठ्नै मिल्दैन।
अब हात दिन्छु ल, म समातिदिन्छु। के भयो तिमीलाई?
यस्तो केयर त अहिलेसम्म गरेको थिएन यसले।
जाडो पनि भइरहेछ, चिसो लागेको थियो कि हो? त्यो तातो पानी खाऊ।
Thank you.
तिम्रो ब्यागमा यो थियो, यो राख्दैछु ल मैले यहाँ।
ओके.
के भइरहेछ, के भएको हो खास, किन त्यस्तो
कसो के भएको, कसो के भइरहेको छ, मेन्स
पिरियड भयो नि के भएको भनिसक्यो त, पिरियड भएको अरू।
यस्तो धेरै ऊ हुन्छ, पेन हुन्छ, अहिले पनि भइरहेछ।
भएको, मेन्स भएको बेलामा के हुन्छ? अँ
तातो पानी खाउँ त अनि अघि नै भन्नु पर्दैन त, चुप लाएर आएर कति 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 घन्टा भइसक्यो
कति घन्टा भयो?
भयो नि, कति घन्टा पुगिसक्यो पुगिसक्यो।
हो र?
सुत्दा सुत्दै तिमी
अँ क्या, म त कस्तो सुत्या सुत्या भएछु, म त बेहोस नै भएछु।
छोड्दै आज तिम्रो आज कि तिम्रो पालि त छैन नि के यताउति काम गर्ने?
अँ मेरो पालो खै, मलाई त केही यादै छैन।
ए नभए तिमी रेस्ट गरेर आज तिम्रो पालो काम म गर्दिनँ।
के?
आम्मामामा यस्तो माया
खाउको सबै खाऊ, सबै छिटो।
कहाँबाट यस्तो माया बलायो यसले त, यस्तो माया गर्दैन थियो त नि।
अनि यो मैले तिम्रो ब्यागबाट ल्याएँ होइन, केटीहरूले लाउँछन् भन्छ यो मिस भएको बेलामा होइन,
अँ अँ
कहाँ खास चाहिँ भन्ने कहाँनिर लाउँछ भन त, म लगाइदिन्छु।
ए यो राख न तिमीले।
अँ यहाँ मुखमा लाउँछन्, मुखमा लगाइदिए टालिदिए,
किन के भयो, म लगाइदिन्छु के?
यो लाउने भनेको यो अलिक प्राइभेट ठाउँमा हो क्या, यो तिमीले लगाइदिनु
म लगाइदिन्छु भन्दैछ प्याड।
प्राइभेट ठाउँमा भन्नाले कस्तो, यो ठाउँमा पनि प्राइभेट त छ नि।
पर्दैन, म लाएर सुतिरहेको छु। छ्या, कस्तो कुरा नबुझेको के, यो म आफै लाउने हो क्या, यो तिमीले लगाइदिने होइन।
होइन त्यही पनि मैले के हेल्प गर्न मिल्छ भने गरिदिन्छु भनेको, तिमीलाई गाह्रो हुन्छ नि।
अँ कट्टु खोलिदिएर हेल्प गरे भइगयो नि।
पर्दैन, बरु मेरो त्यो कपडाहरू छ के भएर त्यहाँ ब्लडहरू लगाएको छ क्या त्यो कपडामा, त्यो कपडाहरू धोइदेऊ न बरु।
अँ त्यो धोइदेऊ हो, गुड हो।
कहाँ
ल अब त प्याड लाउँछु भन्थिस् त, अब बरु कट्टु धोइदियो त रगत लागेको। एकदम राम्रो काम अराई मुस्कानले आज हो, गुड गुड मुस्कान
उता मेरो ब्यागतिर छ।
हो। यसलाई त कट्टु धुनै लाउनु पर्ने बेला भए।
हुन्छ त, म त्यो अहिले निकाल्दा नि त, निकालेर म गरिदिन्छु, प्रब्लम भएन।
ओइ गरिदिन्छु भन्छ त,
अनि कस्तो गाह्रो भइरहेछ।
यो लगाउने कुरा के, यो लगाएपछि ठिक हुन्छ?
यो त अनि त्यो ब्लड यताउता लिकेज नहोस् भनेर लाउने हो नि।
ए
तिमीलाई केही थाहा छैन।
होइन लाउने म त के थाहा, म लगाइदिनुपर्छ भने लगाइदिन्छु भनेर तिमीले अब प्राइभेट ठाउँमा लाउने भनेपछि
तिमी अनि कहाँ किन तम्सिन्छौ लगाइदिनुपर्छ भनेर?
कति धेरै रहेछ क्या फेरि।
त्यो तिमीले लगाइदिने कुरा होइन क्या, त्यो मैले आफै लाउने कुरा हो।
अनि भन नि त,
के भन्नु?
के भन्नु,
त्यो यस्तो अगाडि हेर्दा कस्तो देखिरहेको छु भन त।
म यस्तो बिरामी भएको बेलामा तिमी चाहिँ के हो चिटिक्क परेर हिरो भएर हिँडिरहेछौ, यताउता मनराइरहेछौ, के हो तिम्रो पारा?
म त सधैँ हिरो भएर हिँड्छु नि, आज मात्रै हो र?
होइन क्या, म बिरामी भइसक्यो तिमी पनि अलिकति उस जस्तो नर्स जस्तो पाराले बस्नु पऱ्यो नि त।
तिमी बिरामी हुँदाखेरि त म यहीँ छु नि त, यहीँ छु नि त, म कोहीसँग छैन नि त होइन?
अनि
यो पानी खान पनि सकिनँ।
खाऊ सक्नुपर्छ खानु पानी त।
यो त्यहाँ राख्थ्यौ त।
खाउने सकाउने थिएँ, सक्नै पर्छ त्यो तिमीले, तपाईँले खानुपर्छ क्या।
यस्तो माया चाहिँ गरेको छैन है यसले अहिलेसम्म। जे होस् यिनीहरूको ब्रेकअप पछि माया चाहिँ अलिकति गाढै भएको छ पहिलाको भन्दा। मैले चाहिँ त्यो नोटिस गरेको छु है, तपाईँहरूले नोटिस गर्नु भएको छैन।
कस्तो त्यो पेट क्राम्प्स हुन्छ क्या, तिमीलाई के थाहा, तिमी केटा मान्छे।
भन नि त, अनि थाहा हुन्छ त के के हुन्छ भनेर। मलाई त यतिमा थाहा छ कि केटीहरू पिरियड भएको बेलामा एकदम हाई उसमा हुन्छन् क्या,
केमा?
के आयो हर्नी हुन्छ
यसमा त्यति थाहा छ।
ए तिमीलाई त्यस्तै कुरा मात्रै थाहा हुन्छ है?
अब मलाई मैले पढेको त्यति मात्रै छ, अनि त्यो भएर सिकाउन सिकाउ
बोकालाई थाहा हुने नै हो, यति त हो नि।
त्यो कहाँ पढाउँछ त्यस्तो?
अरू के छ।
त्यो
पढेको भन्नाले मैले खै कुन अस्ति कुन चाहिँ वेबसाइटमा आएको थियो क्या हेरेको, अनि त्यहाँ त्यस्तो लेखाएको थियो क्या। अनि मैले हो कि होइन कन्फर्मेसन गरेको भए के भएको छ भन त, के मतलब कस्तो तिमीलाई चाहिँ कस्तो कस्तो सिम्टमहरू के भइरहेछ भन।
बोकालाई यतिको नलेज त हुन्छ।
पेट भएको बेलामा मुड स्विङ हुन्छ, कहिले कति बेला कसलाई पिटौँ कसलाई थर्काउँ जस्तो फिल हुन्छ होइन, अनि
हानौँ कसलाई, फाइट जितौँ, मतलब
नपिट्ने क्या।
ढाड दुख्छ।
झगडा पनि जितौँ।
तिमीलाई पिट्दिनँ, नडराउ न, ढाड दुख्छ, पेट दुख्छ, त्यसै रिस उठ्छ।
तिम्रो ढाड पनि दुखिरहेछ, थिचिदिनुपर्छ। यता यसो यसो फर्किन्छ, फर्काउनु त, म ढाड तिम्रो थिचिदिन्छु।
ना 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 ना, पर्दैन।
झन्डु बम छ कि छैन? झन्डु बम, झन्डु बम।
झन्डु बाबा
पर्दैन क्या।
पेट पनि दुख्छ होइन? पेट थिचिदिउँ।
अँ अँ पर्दैन।
पेट थिच्न आउँछ मलाई, सबै चिज थिच्न आउँछ मलाई। यतातिर त कस्तो मुटुमा पनि दुख्छ होला है अलिअलि,
कहाँ मुटुमा?
मुटुमा क्या, हार्टमा क्या, हार्टमा
अँ दुख्छ दुख्छ।
त्यहाँ पनि थिच्यो भने निको हुन्छ।
त्यो कहाँ थिचेर निको हुने हो त नि अहिले?
अनि त्यो खोइ हामीलाई त दुध आएर थिचिदिनुहुन्थ्यो मम्मीले सानोमा, निको हुन्थ्यो, टाउको दुख्थ्यो थिचिदिनुहुन्थ्यो।
थिचेर निको हुने होइन नि त, माया गरेर निको हुने हो नि।
के गर्ने निको हुन्थ्यो?
के भन्ने, तिमीले नै केयर गरिरहेको छ, अरूले भए त कसैले वास्ता गर्दैन यहाँ।
यहाँ फेरि
म हो कि तिमीलाई माया गर्ने मान्छे भन्न मिल्दैन होइन।
आफ्नो गर्लफ्रेन्डले पनि ठुला ठुला
तिम्रो
श्रुति कहाँ मरिछ क्या साली, कहाँ मरिछ? यस्तो इम्पोर्टेन्ट बेला चाहिँ सुतेर बस्छ क्या साली। बेबी भन्न नि मन लाग्दैन आजकल त, पागल नि हो त्यो। यहाँ यस्तो यस्तो भइसक्यो, त्यो सुतेर बसेको चाहिँ भयो त।
मागेर हिँड्छु, तिमीले हिरालाई छोडेर किरालाई चुज गरेपछि यस्तै हो, जिन्दगी नर्कमा पुग्छ, थाहा छ तिमीलाई नि होइन?
कुरा छन् यार यहाँ। होइन, रोज्न त हिरा नै रोज्यो हो, तिमी पनि हिराभन्दा कम छैनौ होइन। ठिकै छ, हेरौँ न, let's see के हुन्छ हामीले।
त्यो त अझै टाइम बाँकी छ त एकअर्कालाई बुझ्नलाई।
बिचरा गाह्रो छ। तिम्रो एकपल्ट किरामा फसिसकेपछि त्यस्तै हो कि किरालाई कहिले पनि उड्न मन लाग्दैन नि त, फोहोर देखेपछि त्यस्तै हो।
खोइ यार, के बुझ्न सकिनँ।
चुप,
के भन्ने, यत्तिकै छोडिदिने
त्यतिकै छोडिदिने,
होइन। हेरौँ न कस्तो देखेछ मलाई।
चोर जस्तो देखिरहेको छ।
जोकर जस्तो देखायो।
नमाग मसँग सहारा नमाग, भुइँमा छौ आकाशका जुन
गीत गाउँछ त।
चुप न, म गरिरहेको छु।
तारा नमाग।
चुप के, म यहाँ गरिरहेको छु।
अनि गीतको रियाज म तिमीलाई थाहा छ, म निकाल्छु।
मलाई यस्तो धेरै बोल्ने मान्छे मन पर्दैन है।
बा
मेरो नजिक नजिक आएपछि त नि त्यो केटा अलिकति स्मार्ट हुनु पऱ्यो होइन, जेन्टलम्यान हुनु पऱ्यो। यस्तो यो हेर्दै यो छप्री यस्तो हुनु भएन है, मलाई मन पर्दैन। किन हाँस्छ तिमी? छप्री नै हो कि क्या?
चल्या छ रोमान्स सलाहरूको।
किन हाँस्छ त बेकारमा नि?
अर्को चस्मा लाएर हेरौँ न आज है,
तिमीलाई थाहा त म भनेको
तिम्रो यस्तो जोकर।
कति एउटै लाउनु।
म जहिले पनि अब अलिकति फ्यान्टास्टिक मोडमा।
तर मैले फर्स्ट टाइम होइन तिम्रो यस्तो यो कुचेको डेक्ची जस्तो थोप्रालाई मैले अलिकति मिलाउँदैछु कि तिम्रो यस्तो थोप्रा लास्टै यो फर्स्ट टाइम मैले यस्तो मान्छे यस्तो अति यति साह्रो बिग्रेको अनुहार थोप्रै कुचेको जस्तो।
ए यार, त्यस्तो खत्तम बिग्रिएको छैन है महाकसम, धेरै नबना मान्छेले पनि भोलि साँच्चीको सोध्छ।
तिम्रो हेर, तिम्रो हेर न, तिम्रो हेर न, यहाँनिर यत्रो आलु छ होइन?
अब त्यो त हराइहाल्छ नि दुई चार दिन, पिम्पल्सको डन हो।
अनि के चुप, किन बस बोलिरह म बोलेको ठाउँमा?
ल के ल बोल्ने, ल हान ल।
म यहाँनिर पिम्पल्स छ हेर, तिम्रो यो थोप्रा यति धेरै च्यातिएको छ मुख पनि।
अँ मुख त सबैको च्यातिन्छ त यार, नच्यात्ने मुख टाल्ने मुख हुन्छ त कसैको भने, तिम्रो पनि च्यात्यो होला नि।
मैले तपाईँलाई गरेर
यहाँ अहिले यो फेसवास गरेर आयो भने च्यात्ने कुरा ओपनको कुरा नगर्नु।
ल है,
किन खोलिरहेको छु त?
जस्ट फ्रेन्ड जोन है, जस्ट फ्रेन्ड जोन, फेरि अरू नसोच्नु नि। तिम्रो कुन ठाउँमा के च्यात्या भनेर सोध्न मिल्छ, मेकअप गर्न मिल्छ, गालामा प्याट प्याट पड्काउन मिल्छ, ताल परे उस्तै परे दुई तिन टङ पनि हान्न मिल्छ, तर जस्ट फ्रेन्ड हो। त्योभन्दा जे पाए त्यही अरूले सोच्यो भने त्यो सोच्नेहरू गलत म्याच साला।
बस्नु न।
ल ल ल।
तपाईँलाई खुब के हो यो, उनीहरूको पार्टनरसँग यति धेरै रमाइलो रोमान्टिक भइदिएको थियो, तिमीहरूको रिलेसन कति टिक्थ्यो होला हेर।
रोमान्टिक त हुन मन छ।
पार्टनरसँग किन रोमान्टिक हुनु पर्यो यहाँ?
आफ्नो आफ्नो
साथी जस्ट फ्रेन्डसँग रोमान्टिक हुन पाइरह त पार्टनर सार्टनर किन चाहियो नि? जस्ट फ्रेन्डसँग पनि सबै चिज गर्न मिलेपछि। एक जमाना थियो साथीहरू भनेको साथीहरू मात्रै हुन्थे, साथीसँग केही पनि तलमाथि गर्न मिल्दैन थियो, त्यही भएर पो साथी बाहेक पनि अर्को एउटा पार्टनर चाहिन्थ्यो। तर जमाना परिवर्तनशील छ, अहिले साथीसँगै उठक बैठक ताना ताना आना आन गर्न मिलिसकेपछि पार्टनर किन चाहियो? हातै ठोक्यो मासल, आवेशमा आएर रियाक्ट गरेर हातै ठोक्यो, भित्रैबाट दुख्यो।
आफ्नो आफ्नोलाई देख्ने बित्तिकै त्यो कुहेको मुला जस्तो गरेर हेर्छौ।
म फेरि रोमान्टिक भनेको केटीहरूसँग त्यति सजिलै हुँदैन क्या, मलाई मन इन्ट्रेस्ट लाग्दैन क्या।
केटीसँग इन्ट्रेस्ट लाग्नु भने के गर्न आएको त यहाँनिर? केटासँग जाऊ न, त्यसो होला त तिम्रो केटा साथीहरू।
टाइम हुन्छ नि त यार, रोमान्टिक हुने पनि टाइम हुन्छ नि यार, जुन पाइ त्यही ठाउँ रोमान्टिक कोही लाउँछ थोरै।
ए इन्ट्रेस्ट लाग्दैन अरे तिमी त के हो कि केटासँग मात्रै हो कि के हो तिम्रो मन मिल्ने त?
त्यही भएर नाटक गफ पनि अलिअलि दिनुपर्छ नि,
तिमीले माया
तिमीलाई माया कति त भनेको छु, तिमीले यत्रो माया गर्दाखेरि पनि किन निको भएन भन्ने कुरा क्या।
तिमीले कहाँ यत्रो यो केही पुगेकै छैन। माया गर्ने भने मतलब छेउमा आएर बस्ने मात्र होइन।
सेक्सी भएर रियाक्ट गरिदिउँ न।
के चाहिँ गर्नु पऱ्यो भन न, तिम्रो लागि के गरिदिनु पऱ्यो भन न। तिम्रो सबै काम गरिदिन्छु भनेकै छ, तिमीलाई अब के मेडिसिनहरू के चाहिन्छ भन्दै म रिक्वेस्ट गरिदिन्छु होइन। तिम्रो लुगा धोइदेऊ भन्छ, कहाँ हो लुगाहरू, त्यो पनि म गरिदिउँला होइन, नो वरिज। तर के चाहिँ गर्नु पर्छ भन न त।
कस्तो कस्तो झ्याउ लगाइरहेछ क्या मलाई। यसो यसो डान्स गरेर देखाऊ, इन्टरटेनमेन्ट गर।
बाफ्रे बाफ्रे बाफ्रे।
डान्स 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 तिमीले आउनु त, तिमीले आउनु त।
म कहाँबाट आउनु, तिमीले मात्र डान्स गरेको हेर्ने यहाँ गर न,
कुन कुन गीतमा गर्छ ल भन, कुनमा गर्छ ल भन, कुनमा?
जुनमा भयो नि गर न, गरेर देखाउ न।
यस्तो यस्तो एउटा कहाँ मैले भिडियो देखाएको थिएँ, धीमे धीमे
ल होले होले
यस्तो
ओए
खै
धीमे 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 हेर
धिमे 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 छ्या निदाउन लागि क्या हो
सला डान्स गरेको कि सेक्स गरेको?
धीमे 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 यता धीमे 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 धीमे
धीमे धीमे।
यो डान्स हेरेर मेरो पिरियड सन्चो हुने होइन, झन् दुख्ने चाहिँ हुन्छ जस्तो लागिरहेछ मलाई।
धीमे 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 जब सांस है
अलिकति इनर्जीसँग के
पावर है फिर किस लिए हिचकिचाना। कस्तो लाग्यो मेरो डान्स?
यो डान्सै होइन, नेपाली गीतमा नाच न।
के गर्नु त यो डान्स?
अनि
नेपाली गीत नाच्न आउँदैन मलाई, नेपाली गीतै आउँदैन, आउँछ नेपाली गीत नाच्न चाहिँ आउँदैन, गाउन चाहिँ आउँछ,
नआए
अनि गाउन आउँछ नाच्न आउँदैन।
नआए पनि गर, नआए पनि गर।
यो के गर्नु, नआए पनि यतिकै यतिकै हल्लिएर हुँदैन, डान्स भनेको त डान्स हुनुपर्छ, यतिकै यतिकै हल्लिएर के हुन्छ यतिकै।
अँ त्यति त अब गर्न सक्दैन मेरो लागि मान्छे यहाँ पिरियड भएको मान्छे पनि।
ए मेरी जहर जबी तुझे मालूम नहीं, तू अभी तक है हंसी और मैं जवान, तुझमें कुर्बान मेरी जान है जान। ए मेरी जोहर जबी तुझे मालूम नहीं, तू अभी तक है हंसी और मैं जवान, तुझ पे कुर्बान मेरी जान है जान।
वाह, Good good.
जस गीत गाउने क्वालिटी चाहिँ छ है केटोमा।
ह्याप्पी भयो? ह्याप्पी now? सकाउँछ त्यसो भनेदेखि यो वान।
मलाई कस्तो चक्लेट खान मन लागिरहेछ।
चक्लेट त कहाँबाट ल्याउने हेर, चक्लेट त यहाँ पनि किन्न मिल्दैन होइन, त्यो पनि म रिक्वेस्ट चाहिँ गरिदिन्छु।
त्यही हो नि, ब्लाइन्ड हाउसमा कहाँबाट चक्लेट ल्याउने?
छ त यहाँनिर केटा पनि। भन तिमीलाई कुन केटा मन पर्छ यहाँनिर सबैभन्दा?
मलाई त यार कोही केटा मन परेन।
गुरु मनपर्छ होला गुरु।
भनेपछि यो खासै ठिक नियतको मान्छे होइन रहेछ।
नाकबाट सिएन छु यिनलाई चाहिँ।
छिमाको मलाई छुनै घिन लाग्छ, किन निकालेको फोहोर फोहोर गर्दै?
होइन मैले सानामा
ह्या मलाई घिन लाग्छ के।
सिएन चाउँदै हिँड्थेँ, त्यही याद आयो।
म चाहिँ फेरि रिस उठ्यो भने के गर्छु थाहा छ? यस्तो गर्छु कि
ओ आता सानोको याद आयो यार, सिएन चाउँदै हात पट्लाएर हिँड्थेँ, म कति बेला त नङ्गै हिँड्थेँ मैले।
मिठो पड्काइरहेको छ यसले, पिटेको पिटै छ नि।
मलाई सिकाउने कुरा नगरे म लास्ट घिन लाग्छ नि फेरि, कुटेर यता टोइलेटतिर थुनेर हिँडिदिन्छु नि फेरि।
हो र? ल ल ठिक छ ठिक छ, सिएन भनेको नेचुरल हो, सबैको हुन्छ।
चुप्नु भने कति बोलेको एकछिन। तपाईँ के भयो यहाँ? तपाईँ त छ्या
धेरै नमाडा छालै जाला कालो।
के भयो नि तपाईँ?
धेरै नमाडा चालै जाला रे।
कस्तो कालो छाला मेरो जस्तै होइन। मैले त हेर यस्तो मजाले गरिदिन्छु होइन, मेरो त कोही छैन यस्तो मान्छे छैन।
कस्तो स्मुथ चिप्लो कस्तो यार, कुरो के हो यस्तो, नाक पनि कस्तो प्लुत प्लुत चिप्लो
कति तिमीलाई फेसियल गरिदिरहेको छु।
तिमीसँग छैन, तिमी त मेरो गुड फ्रेन्ड साथी हो नि यार।
अँ
त्यो त गुड फ्रेन्ड हो क्या, सबै चल्ने खालको गुड फ्रेन्ड।
साथीसँग त के फाइदा हुन्छ र, साथीलाई त दुःख सुख पर्दा साथ सपोर्ट गर्ने।
पन धेरै नगरौँ।
हो।
साला बजारमा बेस्टो काण्ड आउला भन्ने बेर छैन यिनीहरू दुईजनाको। नयाँ बेस्टो काण्ड, ब्लाइन्डेड बेस्टो काण्ड।
साथी भयो भने तिमी एकदमै फ्यान्टास्टिक रमाइलो छ मान्छे चाहिँ है एकदम।
मान्छे हर्लिन हो कि तिमीले नर्मल केटी नसोच न यार।
होइन होइन यार, नाम जस्तो मान्छे चाहिँ
त्यो पैसा जस्तो नसोच न, जसलाई पैसै सम्हाल्न गाह्रो भइरहेछ त्यसलाई हेर त, त्यसलाई त कोही छैन पनि,
पैसा सैसा त
पैसाको कुरा काट्दिन फेरि।
छँदा पनि छैन त्यसको धेरै त कोही छैन वरिपरि त, जब पैसा सोचेर घमण्डी मात्रै देखाएर हिँड्छ होइन। अब तिम्रो जिन्दगी त्यस्तो नहोस् होइन, तिमीलाई राम्रो जीवनको शुभकामना।
म त बाल्दिनँ हेर, पैसा सैसाको थाहा भएन भनिदिन्छु सिधै।
पैसालाई बाल दिनु हुँदैन, जिन्दगीमा कमाउने त्यस्ता पैसा त उडाएर त्यसको अगाडि फालिदिने बुझ्यौ।
पैसाको उडेर मुखमा हानिदिने।
हो हो हो,
अँ तिमीलाई कमाउन बाँकी होला हेर, म त होइन त्यसको अगाडि पैसा पनि ढाममा फालिदिन सक्छु।
तिमीले त यार मलाई कस्तो यो त श्रीमतीले गर्ने काम गरिरहेको छौ क्या यहाँ साँच्चै।
त्यही भनेको बेस्ट फ्रेन्ड रे सब।
श्रीमती होइन कि तिम्रो जो साथी मात्रै धेरै ओभर थिङ्क नगर।
त्यही त साथी नै हो कि, तर त्यो यो काम चाहिँ बेसी गरी चाहिँ अब श्रीमतीले गरिदिन्छ।
नगर तिमी यस्तो केटा मान्छेहरू यही म साथीको नातै बुझ्दैनन् कि, हामीले साथी सोचेको हुन्छ, यिनीहरूले साथीभन्दा माथि माथि सोचिरहेको हुन्छ फेरि।
म त तिमीलाई साथीहरू माथि सोध्दिनँ है, छातीमा हात राखेर भन्छु यार, you are my good friend यार।
के ल्याङ गरेर तिम्रो छातीमा के छ र त्यस्तो?
हर्लिन छातीमा भुत्ला
त्यस्तो भुत्ला कसम नखाऊ कसम
सही कुरा हो, छातीमा भुत्ला छ।
होइन होइन, अब भएकै त्यही हो यार, अरू केही छैन आफ्नो त होइन।
अत्तिकै बौला हो। तिमीसँग त केही छैन यार, मैले देख्दै थाहा हुन्छ।
त्यो छाडा छाडा कुरा गरे क्या यिनीहरूले।
धेरै नहर्साउनु
अब यहाँभन्दा धेरै ह्यान्डसम हुनु पनि हुँदैन फेरि अरे
भयो।
कालु भन्दै अहिले तिमीलाई झाडुतिर लग्ला श्रुतिले।
झाडुतिर मलाई यिनीहरूले पाएन, घारीतिर लान्छ।
यो तिम्रो कामै, यो धौ म धुँदिनँ यस्तो फेरि। ल
ए भगवान्, यो मान्छे कहाँ ल धुने, धारामा पनि पानी छैन होला हौ।
अब यस्तो हो, हर्लिनलाई दिनभरि मेकअप गर्न लाउने अनि बेलुका गएर श्रुतिलाई रातभरि लुगा धुन दिने।
यहाँतिर
हेर्नुहोस्, जिन्दगीमा दुइटा बुढी त चाहिँदो रहेछ। अब एउटै बुढीले सबै चिज गरायो भने हे सब चिज मलाई गराउँछ भनेर कम्प्लेन गर्छ। दुई तिनवटा बुढी राख्ने, एउटा काम अर्कीलाई दिने, एउटा काम अर्कीलाई दिने, एउटा काम अर्कीलाई, काम त बाँड्यो नि। बुढी नि खुसी, बुढा नि खुसी। मासला
पानी पनि यार मस्त युज गर्न पाइन्न यार। के छ त, खत्रै भयो कि क्या हो म।
खतरा खतरा लास्टै ह्यान्डसम भइगयो नि अब त। बल्ल नाम अनुसारको थोपडा भयो अलिअलि।
ए तिमी धौ भने होइन
सेडी
के छाला त्यो चम्के जस्तो छ तैँले साइनिङ होइन।
के छ, ठिक छ? टल्क्यो, साइनिङ आयो कस्तो हो?
यस
ठिक छ, thank you यार हर्लिन यार। ल छैन त्यहाँ त लाग्यो, त्यहाँ त म आफै पुसिहाल्छु।
के लागेको छ यहाँ सिसामा फेरि मेरो कालो कालो जाँदैन त मासला।
ए तिम्रो आँखा छ, म त खालि माथि माथि हिँड्छ जस्तो लागिरहेको थियो।
हेलो डाइरेक्टर सर, नमस्कार। अब मेरो बुढी मुस्कानलाई चाहिँ आज भयो, उसको मुड स्विङ भइरहेछ, उसलाई चाहिँ प्लिज अहिले चाहिँ एकदम चक्लेट क्रेभिङ भइरहेको छ, चक्लेट भएन भने म बाँच्न सक्दिनँ भन्ने कुरा भइरहेको छ उसले।
चक्लेट चाहियो, पिरियड भयो, त्यो भएर चक्लेट चाहियो। अँ
प्लिज हजुरले चक्लेटको केही व्यवस्था गरिदिन सक्नुहुन्छ भनेदेखि प्लिज
गरिदिनु।
धेरै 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 धन्य हुन्थ्यो।
पाँच छवटा, पाँच छवटा, पाँच छवटा
5-6 वटा कुन चक्लेट भन?
Dark chocolate.
5-6 वटा dark chocolate, Dairy Milk, milk, Snicker, त्यो जे सबै सबै
यी दिनुभयो डिरेक्टर सरले। यी तिमीलाई जे जे मन लाग्यो त्यही त्यही डिमान्ड पुरा गर्न थाल्यो भने त डिरेक्टर सरको यो ब्लाइन्ड डेटबाट आउने बजेटले पनि भ्याउँदैन यिनीहरूलाई खुवाउन पुऱ्याउन।
प्लिज सर,
साला चुतियाहरू, चक्लेट चाहियो।
यहाँ कस्तो फोहोर भइरहेछ, कस्तो फोहोर भइरहेछ यो।
मेरो मुस्कानको लागि यति गरिदिनु पर्यो। कहाँ कहाँ फोहोर भयो?
यहाँ वरिपरि कस्तो फोहोर भइरहेछ। अनि मेरो कपडा किन नधोइदिएको? ऊ त्यहाँनिर त्यो मैले अघि बेरेको थिएँ, त्यसमा ब्लड लाग्छ क्या।
कहाँ?
ऊ त्यो स्वेटरमा नि ब्लड लाग्छ, त्यो धोइदेऊ न।
यो कसको छ?
त्यो स्वेटर होइन, ऊ त्यो बेर्नी छ नि, त्यो मैले बेरेको थिएँ क्या होइन चाकमा, अनि त्यसमा त्यो ब्लड लाग्छ क्या।
यो
चाकमा बेरेको, चाकमा
अँ अँ त्यसमा
पनि
तौली किन बेरेको भ्यासला?
त्यो धोइदेऊ न। अनि त्यो पर्दैन, त्यो पर्दैन, त्यो होइन, त्यो हल्का समातेको एउटा मात्र हो, त्यो धोइदेऊ न।
प्याडको आविष्कार किन भएको?
त्यसमा के त्यो ब्लड नै ब्लड लाग्थ्यो क्या त्यसमा, त्यो देखिँदैन, अलिक डार्क कपडा छ।
कहाँ छ ब्लड लागेको? ए ए ए ए यहाँ रहेछ।
अहिले केटीहरू आएर हेर कति बेइज्जत गर्छन् मेरो, यस्तो ब्लडै ब्लड भएको कपडा राखिस् तैँले भनेर।
अनि तिमीले अहिले यतिखेर म आएर भने चाहिँ भन्छु, मैले अघि नै भने, म अघि नै गएँ, यो भइहाल्छ, यो टेन्सन नलिऊ।
यो धोइदेऊ न, जाउँ जाउँ, धोइदेऊ न, धोइदेऊ, छिटो
धुँदैन यसले,
ल ल ल,
पहिला त मान्दैन थियो त।
छिटो छिटो छिटो, गइहाल गइहाल गइहाल, धोइदेऊ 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 धोइदेऊ, छिटो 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 छिटो।
एनिथिङ फर you baby. रेलगाडी छुक छुक छुक
यसले धुन्छ त, यसले साँच्चै धुन्छ? टोइलेट गयो त, रियलमै धुन्छ त्यसले? त्यस्तो सुध्रियो विप्लवी बोको, त्यस्तो सुध्रियो?
के बन्द गर्ने फेरि यार? कपडा धोइदियो त भनी के त्यत्तिकै साबुन लगाएर हुँदैन।
कसम धुन्छ यसले? धुँदैन।
यो जाली रहेछ नि त, यो जाली हो क्या हो?
भाँडा माझ्ने जाली राखेको टोइलेटमा, के चाक पनि त्यही जालीले घोट्छन् कि क्या हो?
विप्लव
यसैले होला। हजुर
यता आउ न।
यो जाली हेर त, यो हो कपडा धुइदिउँ,
त्यसले कपडा धुन्छ।
त्यो भने भाँडा बाँड्ने जाली हो त्यो।
के गर्नु यसले? कुन छ त कपडा खै त?
त्यो पहिला त्यो सरफमा भिजाएर राख न त्यो। यता उता हेर न, यहाँ केटीहरूको होला नि।
कहाँ केटीहरू ब्यागमा हात हालिदिन्छ त हौ,
के हुन्न के, सबै आफ्नै त हो नि।
त्यस्तो हुँदैन। कहाँ भोलि गएर चोरी के यो हरायो त्यो हरायो चोरी भने के गर्नु?
त्यही त त्यही त।
यहाँ आऊ न, यो जाऊ, यो लिएर जाऊ, जाऊ। त्यो यो पानी कस्तो तातो लिएर आइदिनु पर्छ नि, यो चिसो भयो क्या, अझै तातो लिएर जानु, यस्तो तातो भएर जाओस् न।
यो लिएर कहाँ जाउँ म? अझै तातो तातै छ त, मैले झन् धेरै तातो नहोस् भने चिसो मिसाएर ल्याइदिएको।
तातै भएन मलाई, यहाँ अझै दुखिरहेछ।
ल पख म ल्याइदिन्छु अर्को पनि।
छिटो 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 छिटो।
रेस्ट गर्नु तिमी चाहिँ रेस्ट ढल्क न ढल्क, के त्यो छिटो भने फेरि। ल ल ल।
तिम्रो कपाल कोरिदिन्छ आज म, राम्री माथि राम्री बनाइदिन्छु।
ओ फेरि बेस्ट फ्रेन्ड गोल्स।
राम्री भएर के गर्ने हो,
के गर्ने?
त्यही त त्यही त
कसैले नहेरेपछि।
त्यही त।
कसले हेरेन तिमीलाई?
त आफ्नो कपाल कोराएर बस, उहाँ ह्यान्सीको तलको कपाल पनि कोर्न लागिसक्यो हर्लिनले एक्लै।
तिमीलाई ह्यान्सीले हेरिरहेको छैन र?
यत्रो हल्ला भइरहेछ, तिमी यहाँ म मेरो यस्तो मिल्ने साथी भएर तिमीलाई केही थाहा छैन।
होइन, त्यही पनि त्यो अलिकति नखरा त देखाइहाल्छ नि। त्यस्तो राम्री मान्छेलाई त्यसरी कहाँ धोका दिन पाइन्छ? फेरि म ह्यान्सीलाई गोदिदिन्छु नि फेरि।
गोद्नै पर्ला जस्तो छ त्यसलाई।
मेरो साथीलाई धोका दियो भने त फेरि म बाँकी राख्दिनँ नि।
एक धोका नदिनु उहाँनिर फुल फेसियल हान्न लागिसक्यो।
म बाहेक सबैलाई हेर्छ अरे।
साँच्ची तिमीलाई त त्यस्तो गर्न भएन है। तिम्रो कपाल पातलो रहेछ नि,
अँ, झन् झरेको झरेको अरे टेन्सनले।
त्यस्तो टेन्सन लिनु हुँदैन नि त। सानो सानो कुरामा टेन्सन लिएर हुन्छ? यस्तो राम्री मान्छेले टेन्सन लिएको सुहाउँदैन नि त।
सानो कुरा त भन्ने मात्र, यहाँ कस्तो हुन्छ।
ए मिल्छ कि मिल्छ, तिमी टेन्सन नलिऊ। अनि अरू सुनाऊ।
अरू त के, अरू सबै ठिक छ, त्यही मात्रै हो बिग्रेको।
त्यही मात्र बिग्रेको।
छैन यो।
त्यो रिलेसनसिप बिग्रिया बिचराको, के गरोस् त।
ए त्यो यत्तिकै हो कि तिमीलाई चेक गरे होला नि त फेरि।
बोयफ्रेन्ड बोका परेपछि यस्तो समस्या आइरहन्छ।
उसले घरि हेरेकै तिमीलाई घरिघरि चेक गर्ने बानी छ नि त उसको, त्यही भएर।
चेक गऱ्यो भन्दैमा अरू अरूसँग हिँड्ने होइन नि त। अनि
त्यही त चेक, अनि गर्लफ्रेन्डलाई चेक गऱ्यो भन्दैमा अनि अरू केटीलाई पनि चेक गर्दै हिँड्नुपर्छ त।
अँ त्यो अरूसँग हिँडेको चाहिँ राम्रो
कस्तो खालको चेक हो यो?
होइन, मलाई त्यो त पिट्टिकै मन पर्दैन है। त्यो एकजना भनेपछि त्यो एकजनासँग बस्नुपर्छ नि। त्यो दायाँ बायाँ लागेको मलाई पिट्टिकै मन पर्दैन मलाई।
त्यही भने त्यही भने त्यही भने।
एकचोटि तिमीले नि कुरा गरेर सम्झाइदेऊ न उसलाई, के रहेछ कस्तो रहेछ कुरा बुझिदेऊ न।
माया त छ अझै, ऊ एकचोटि तिमी पनि सम्झाइदेऊ भन्दैछ।
ल म भन्छु नि,
उता हेन्सीले हाम्रो ब्रेकअपै भएन, मान्छेले हल्ला मात्रै गरे हो भन्दै हिँडे। माया त छ क्या दुवै बिच अझै पनि, ब्रेकअप भए पनि माया त छ नि त।
भन्छु नि। अहिले को गयो त? आएन त यतातिर त।
खै आजकल त खै कता कता हुन्छ, मैले त देखेको पनि छैन। त्यो पहिला पहिला त आउने बोल्ने गर्थ्यो,
अहिले भेट भएपछि म कुरा गर्छु उसँग।
अहिले त न बोल्नु छ न आउनु छ न भेट्नु छ न केही।
नकेही नकेही है बिचरा टेन्सन।
तिमी चिन्ता नलिउ न। अब चाहिँ लट्ट फोरिसके।
ह्यान्सी आयो, आफै आयो आफै आयो, अब प्याचअप हुन्छ।
के हो नाम लिया शैतान हाजिर भने जस्तो भर्खर कुरा गरिरहेको फेरि भर्खर आइपुग्नु भयो त तपाईँ त।
मेरै कुरा चल्दैछ।
अँ तपाईँले के
तर ठिक ठिक एउटा गर्लफ्रेन्डलाई मेकअप गर्न लगाएर ह्यान्डसम भयो र ह्यान्डसम भइसकेपछि अर्को गर्लफ्रेन्डलाई भेट्न गयो। गुड। अनि ह्यान्डसम किन हुने त? ह्यान्डसम हुने नै गर्लफ्रेन्ड भेट्न हो। त्यही भएर दुईवटा गर्लफ्रेन्ड चाहिँ चाहिँदो रहेछ कि, एउटा गर्लफ्रेन्डले ह्यान्डसम बनाउने अनि ह्यान्डसम भइसकेपछि अर्को गर्लफ्रेन्ड भेट्न जाने, दुईवटा भएपछि हेर्नु लाइफ त सेट हुँदो रहेछ नि त जिन्दगीमा।
यहाँ श्रुतिलाई वास्ता गर्नु भएन अरे नि त नि।
श्रुतिलाई वास्ता होइन, श्रुतिलाई माया चाहिँ धेरै गरे भन, त्यसरी भने कि
अँ तपाईँ अर्को अर्को को कोसँग लाग्ने त्यो चाहिँ माया हुन्छ?
कहाँ लाएर म कोही त सँग त
त्यो अरू अरू केटीसँग ब्लाइन्ड हाउसको केटीहरू।
हर्लिनसँग लाग्यो आजकल।
को छ र हौ ब्लाइन्ड हाउसमा त्यस्तो यहाँ केटीहरू? अरू त मेरो सबै साथीहरू हो।
अँ साथी सबैजना कसरी साथी हुन्छ?
अहिले चाहिँ ह्यान्सीसँग कुरा गरिदियो भन्दै थियो, अहिले चाहिँ ह्यान्सी आएपछि चाहिँ हेर्नु न पर सरे कि अझ बिचमा यहाँ ज्योतिलाई बस न भन्दैछ।
केटीहरूको नखरा फेरि राम
रिसाएर तिमी चाहिँ के पर पर
हँसी बसी के हुँदैन।
राम राम।
कति नै यहाँ पर पर नसर, यस्तो काम नगर त। के छ अनि?
तपाईँले के भन्नुभएको थियो भन्नु त छिटो।
त्यही त के छ भनिरहेको त भयो।
त्यो अरू को को केटीसँग हिँड्यो, म त्यो केटीहरूलाई पनि ठिक पार्छु, तपाईँलाई पनि ठिक पार्छु नि फेरि।
हो यहाँ सुन न ज्योति, श्रुति कुरै बुझ्दैन कि।
कसरी बुझ्दैन, ऊ कति बुझ्ने छ।
त्यत्तिकै कहिले यसो सानोतिनो नर्मली कुरा झगडा पनि अब ठुलो कुरा
ए नर्मली कुरा भन्दै तपाईँ अरू केटीसँग गएर भेट्न जाने, अरूसँग
त्यही भनेको
अरू त अरू को केटी छ ल भन त, अरू कोही त छैन मेरो लागि।
चुम्बाचाटी गर्न जाने? कोही छैन त्यो अरू को को छ यहाँ? पैसा, मुस्कान, स्वेच्छा दिदी, पैसा दिदी, अनि त्यो हर्लिन।
ती त सब मेरो गुड फ्रेन्ड हो, मेरो बेस्ट
साथी हुनु, गुड फ्रेन्ड,
तपाईँ खालि गुड
फ्रेन्ड।
त्यही त सबै गुड फ्रेन्ड उसको,
फ्रेन्ड, जो पनि बेस्ट फ्रेन्ड गुड फ्रेन्ड हुन्छ।
तिमी पनि त मेरो बेस्ट फ्रेन्ड हो नि हो यार।
होइन, म बेस्ट फ्रेन्ड होइन, म ज्योति हो।
को हो त तिमी अनि मेरो? ए बाबा ज्योति
तपाईँ छिमेकी हो, छिमेकी, मेरो छिमेकी।
तिम्रो नाम हो होइन। अब अरूसँग त केही पनि रिलेसन छैन, अब जे भयो नि अब उसँग हो। रिसाइरहेको छ हेर न, फकाउ कति फकाउनु यार,
मैले फकाउने हो, तपाईँ फकाउनु, खुर्कनु फकाउनु, तपाईँले रिसाउने पारे होइन, तपाईँ फकाउने।
यतिको लागि त महाकसम मैले कहीँ पनि लागि परेको थिइनँ कि
जसरी हुन्छ कसरी हुन्छ फकाउनु त्यहाँ।
उसलाई होइन, ऊ फकिसक्यो अब त
उस खालि उसको मन दुखाउने जतिखेर नि अलिकति हुन्छ नि मान्छे भएपछि।
होइन त।
तर दिनदिनै फकाउन चाहिँ आइरह है।
यो माया गर्न आएको कि घृणा गर्न आएको कि
होइन
दिनमा एकपटक ह्यान्सी जे भए पनि अब श्रुति बोले नि नबोले नि आफै बोल्न गइरह, त्यो भनेको एउटा इफोर्ट चाहिँ लगाइरह है केटी, जो यतिको केटा चाहिँ हुनु पर्यो
झगडा गर्न आएको?
माया होइन, उसलाई म केयर माया सबै गर्न आएको।
केयर गरेको मान्छे यस्तै हुन्छ, ऊ रिसाएर यहाँ मुड अफ भएर बसिरहेछ।
मुड अफ छैन
छैन, कसरी छ त्यहाँ हेर्नु न।
छैन हौ त्यस्तो जे भने अब ऊ सम्झिसक्यो, बुझ्ने मान्छे हो। तिमीले नि
ए बुझ्ने मान्छे भन्दै तपाईँ चाहिँ खालि उसले रिस उठ्ने रिस उठ्ने काम गर्दै हिँड्ने।
ल भन नि त, के गर्नु त म उसको लागि के गर्नु पर्यो
के गर्नु सक्नुहुन्छ भन श्रुति, भन, कुरा भन, के के गर्नु पर्थ्यो भन त।
गर्नु पर्यो के त? ल ल भन त ल।
अन्त केही भन्दैन, म 50 चोटि भनिसकेँ मैले, जहिले मैले चान्स दिएको त्यही गर्छु।
अब हेर सुन है, 50 होइन, यहाँ सुन न, यहाँ सुन न, उसको मेरो नर्मल्ली हल्का फुल्का काचुकुचु जहिले परिरहन्छ होइन।
अब बिहे नगर्दै यस्तो अहिले नै यस्तो भएर झन् बिहे भयो भने त के हुन्छ झन् झगडा झगडा जिन्दगीभर लाइफभरि झगडा मात्रै गरेर बस्ने।
बिहे गर भने त झन् बढी झगडा हुन्छ, झन् बढी झगडा हुन्छ, जहाँ बढी झगडा हुन्छ त्यहाँ धेरै माया हुन्छ भनेको तिमीलाई थाहा छैन।
अँ हुन्छ त्यो त। मायामा भनेको झगडा त्यो हुँदै हुँदैन कि, मायामा त अलिकति पनि झगडै हुँदैन कि, जहाँ झगडा हुन्छ त्यो मायै हुँदैन।
यहाँ हेर न, अब यहाँ हेर न कस्तो क्या छोला कि छोला कि भनेर सरिरहेको छ हेर त।
अनि तपाईँले रिस उठेपछि कहाँ सँगै बस्छ त नि?
हो।
अब मैले मेरो गर्लफ्रेन्डसँग म सँगै बसेर नपाउने त्यस भए
सँगै बस्न त पाएँ कि, अनि पछि किन रिस उठाएको त उसलाई?
रिस त होइन, रिसा होइन,
रिस उठाएको छ, रिसाइरहेको छ अघिदेखि।
तिमी रिसा हो र? मैले सरी भनिसकेको थिएँ अस्ति, त्यत्रो सरी भन्छ, कतिचोटि सरी भन्नु यार, अब
फेरि स्वेच्छा आइपुग्यो राम। यो किन आउँछ भिलेन खेल्नलाई? किचन जान्छ श्रुतिलाई भड्काउँछ, पैसासँग जान्छ मलाई त्यो ह्यान्सी मन पर्दैन भन्छ, अनि ह्यान्सी जान्छ त्यहीँ त्यहीँ पछि लाग्दै पुग्छ। रामुजीले नि खासै बाल दिएन, किनकि यसकै अगाडि अस्ति श्रुतिलाई फ्लट हानिदियो। यसलाई गाह्रो छ क्या बिचरा कोही केटाले नहेरेर।
बुझ्नुपर्छ नि यस्तो।
के भयो फेरि सोइसे दिदीलाई?
यो हेल्सीको चाला हेर्दैछु क्या म।
लौ के भयो?
किन के भएर?
अघि उता हर्लिनसँग ठिक्क देखाएको थिएँ, अहिले आएर फेरि यहाँनिर श्रुतिसँग फकाउन खोज्दैछ।
ओहो ल्याएर ठ्याक्कै भड्काइदिए।
के भएको तिमीहरू?
अब श्रुति त उसको गर्लफ्रेन्ड हो, अब भइहाल्छ नि, सँगै भइहाल्छ नि।
त्यही त, अब एकजनासँग हुनु पऱ्यो नि त, यता पनि ठिक्क परेर छ, उता हर्लिनसँग पनि अघि त्यस्तै देखिरहेको थियो, आएर।
हो भर्खर हर्लिनसँग फुल फेसियल गराएर आएको यसले,
के भएको छिटो भन्नु, यता नि ठिक्क उता नि ठिक्क, श्रुतिलाई पार्ने खालि दिक्क।
ए बाबा तिमीहरूले अब
खालि उसलाई त्यस्तो दुःख दिन्छौ तिमी, के भएको?
ल म ल मैले हर्लिनसँग के गरेँ हो?
टाँसिएर तिमीहरू के के कुरा गर्दै थियौ अघि?
कहाँ टाँसेँ? उसलाई मैले अँगाली हाल्न त गइनँ।
तिमीहरूले हात पक्रेको देखेको थिइनँ होला मैले।
अब हात समाते त तिमी पनि मेरो साथी हो, मैले तिमीलाई यसरी हात समात्न सक्दिनँ अहिले होइन, सक्दिनँ।
कस्तो समाज हो
त्यही भनेर ज्योतिलाई पो रिस उठेको हेर्नु न त्यहाँ हानिदिएर,
तिमीहरू के के कुरा गर्दै थियौ मैले सुनेको थिइनँ। कहाँ कहाँ हनिमुनसम्मको कुरा के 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 कुरा गर्दै थियौ त, सँगै बस्ने अब सँगै बाँच्ने भनेर।
फेरि यस्तो जे पायो त्यही कुरा नगर है तिमी चाहिँ, बुझ्यौ?
जे पाइ त्यो कुरा गरे होइन मैले, तिमीहरू दुइटा कुरा सुनेको थिएँ मैले।
के को हनिमुन कहाँ के सम्बन्ध
तपाईँ चाहिँ खालि अरूको कुरा सुन्दै हिँड्यो क्या फेरि।
अब मेरै अगाडि बोलेपछि म नसुन्नु त?
के बोल्दैछन् यार केटीहरू, जे पनि बोल्न थालेछ तिमीहरू यार।
त्यही बसेर मेरै छेउमा बसेर मस्त उनीहरू दुईजना हात पक्रेर कुरा गर्दै थियो। अनि
फेरि तपाईँ नि भड्काउन आएको त होइन नि
मुख पनि पक्रेको
मैले
श्रुति र
थियो।
भड्काएकै होइन, उसले पनि देखाएको छ, श्रुतिले
हेन्सीलाई।
यो मान्छे कुरा बुझ्दैन, अर्का कुरा मात्रै बढी सुन्छ।
पनि। उसले देखेकै छ आँखाले, उसले पनि देखा हो, त्यही भएर भने यो के भएको यो यस्तो?
कहाँ देखा होइन तिमीले देखाऊ, म कोसँग बस्ने ल देखा हो, ल भन देखा हो, ल एउटा भिडियो फुटेज देखाऊ मलाई ल।
भिडियो यहाँ कसरी भिडियो देखाउनु? फोन छ यहाँ, फोन छ
ए बाबा हलिन मेरो साथी हो, हलिनले अब चाहिँ मलाई चाहिँ कहिलेकाहीँ चाहिँ अब मलाई कुनै प्रब्लममा पऱ्यो भने उसले चाहिँ म सपोर्ट गर्छु भन्छ।
तपाईँको चाहिँ यहाँ ब्लाइन्ड डेटमा आएको सबै केटी साथी हुन्छ सब।
साथी हो मेरो त, म त सबैलाई गुड फ्रेन्ड सम्झिन्छु।
साथी मात्र हो र गुड फ्रेन्ड उसको सबैजना बेस्ट फ्रेन्ड हुन्छ होइन।
सबजनालाई गुड फ्रेन्ड भन्छ, अनि ऊ उता यस्तो नगर्दैन यार, श्रुतिलाई किन यस्तो दुःख दिइरहेको
म बाहेक उसलाई सबैलाई टाइम दिन्छ। अघि
तिमीहरू यार यो सम्बन्ध बिहार्नेमा तिमीहरू यो साथी केटादेखि लिएर केटी सबैको ठुलो हात छ क्या, तिमीहरू रहेछ भन्ने कुरो म बुझेँ क्या।
के भएको?
अघि पनि दुईजना हात समातेर बसिरहेको थियो।
कि त उता जानु भएन कि त यता दुःख दिनु भएन नि त, के गरेको त दुईतिर?
तिमीहरू टोटली फेक छौ क्या तिमीहरू मेरो
भड्काइदियो यार
अघि
लागि साथी
स्वेच्छाले, सिधै आएर
पनि हात समातेर बसिरहेको थिएँ, कस्तो रहेछ भनेको छिमेकी भएर झन्
ए
कस्तो बेहोरा सकेको छ भने नि
मेरो साथीलाई के को मुला
म तिमीहरूले म त्यसरी तिमीहरूले गर्न खोजेको के उसलाई मलाई चाहिँ अब के साइडै लगाउने हो?
मैले साइड लाउन पनि खोजेँ
तिम्रो कुरा के हो?
मिलाउन खोजिरहेको थिएँ कि त्यो साइड लाउने।
के मिलाउने, के मिलाउने, के मिलाउने? एउटा मिलाउने मान्छेको कुरा यही हुन्छ।
श्रुतिले किन रिसायो? छिटो फकाउ, फकाउनु छिटो फकाउनु। अलिक गाली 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 पनि गर्नु पऱ्यो नि त नि।
एउटा यहाँ कुरा मिल्छ, अर्को आएर बिच आउँछ, फेरि अब पैसा घिमिरे आउला यहाँ बिच आएर यस्तो भन्दैला, फेरि मुस्कान आएर चाहिँ मसँग भिडियो छ सँगै बसेको यसरी हात समातेर भन्दैन, यहाँ त जे पनि अर्को गुरु हो
अब तपाईँले गाली गरेन भने त अनि फेरि तपाईँ त्यही पारामा हिँडिहाल्छ।
भिडियो भन्ने कुरै छैन नि यार, आँखाले आँखाले उसले पनि देखाएको छ नि, उसले त्यहीँ देखाएको हो सँगै दुईजनालाई।
कि के आउला अर्को। त्यसो भए
अझै पनि हेर्छु तिमी दुई चिप्रे कुरा गर्दैछौ है दुईतिर।
हेर स्वेच्छा, तिमीलाई म राम्रै सोच्छु, तर यस्तो भान्ने काम नगर ल प्लिज।
मैले भन्ने कामै गरेको छैन, मैले त झन् उसको लागि राम्रो भनिरहेको छु
सिधै आएर भिलेन खेल्तिर आयो।
ज्योति पनि मलाई त सोझै सोझी सोझी लाग्थ्यो त यार।
कि त अरूतिर राम्रो छ भन्नु पऱ्यो नि त।
म सोझोमा सोझो, अनि पछि अब कडामा
तिमीलाई के
बाङ्गोमा बाङ्गो,
कडा हो।
उसको मेरो सम्बन्धमा जेलस लागेर भाग्न खोजिरहेको छौ?
म के को जेलस, मेरो साथी हो, त्यही भएर मैले भनिरहेको छु। म मेरो साथीले त्यस्तो निराश भएर चिन्ता भएर देखेको बसेको हेर्न चाहँदिनँ, के अरे सक्दिनँ।
अनि तिम्रो साथी निराश भएको चाहिँ त्यस्तो हुने, अनि हाम्रो अनि म पनि निराश हुँदा हरिले मलाई चाहिँ साथीसँग साथ दिन जस्तो
अनि तपाईँ निराश भयो भन्दा चाहिँ त्यो दुनियाँ केटीसँग जाने निराश भयो
त्यही भनेको
कहाँको?
भन्दैमा
जाने मात्र होइन, अझ गएर टाँसेर मजाले हातमा हात हालेर गफ गर्ने
ओ टाँसेर अरे आम
ए भगवान्,
हुन्छ, कसैले पनि गर्दैन त्यस्तो।
अहिले आएर मलाई तपाईँ ठिक लाग्न छाड्यो।
के चुप्ने आफ्नो बेहोरा हेर्न
तपाईँ यहाँबाट
स्वेच्छालाई चुप बनाएर यसले नगरेकै जत्तिकै क्या, फेरि भर्खरै फुल फेसियल हानेर आएन भने यसले।
गइहाल्छ त।
टास ए अब चाहिँ हरि
गइहाल्यो भने यार, के गरेको उसलाई दुःख दिएर?
यिनीहरूले भड्काएको होइन कि मैले आफै आँखाले देखेर आएको होइन।
उसले देखेकै छ नि, मैले भन्नै पर्दैन।
मैले अघि नै झगडा भयो भन्दैमा अरू अरू केटीसँग रुन जाने, म कोही केटासँग गएको छु देख्छ छ मलाई?
सी is my friend यार, गुड फ्रेन्ड।
खालि फ्रेन्ड।
तपाईँको गुड फ्रेन्ड, तपाईँको बेस्ट फ्रेन्ड,
उसको गुड फ्रेन्ड, आमामामा,
के
केटामा
जो नि
सबै बेस्ट फ्रेन्ड
साथी हुँदैन, केटी नै चाहिन्छ गएर बोल्नलाई।
गुड फ्रेन्ड, जो पनि गुड फ्रेन्ड यसको।
कस्तो यार, आफ्नै साथीहरूले मात्र मलाई गद्दार बनाइरहेछन् क्या, एक त मलाई एकदम मूर्ख बनाइरहेछन् क्या तिमीहरू सबै।
यस्तो कुरा गर्छ यसले।
तपाईँ मूर्ख नै रहेछ, मलाई थाहा भयो। अहिले आएर तपाईँ मलाई ठिक लाग्न छाड्यो।
सबै क्या 5 10 9जना लागेका छन् यार, 8जना लागेका छन् यार सम्बन्ध बिहानलाई यार, एकजना हो र केटा।
त्यो बिगार्न जोड्न खोजिरहेको छु, जोड्न खोजिरहेको
झन् राम्रो भनिरहेको छु यार,
एक ठाउँमा मात्रै टिक्छ कि, नत्र भने यता न उताको भएर बस्नु पर्ला जहिले।
दुईतिर लागेपछि त अनि कसरी
तिमी त यस्तो बुझेको मान्छे, एउटा चाहिँ पढे लेखेको मान्छे हो नि त, अरूभन्दा एजुकेटेड जस्तो लाग्छ मलाई तिमी। अनि अर्का कुरा बढी सुन्नुहुन्न भने तिमी
मैले कसैको कुरा सुनेको होइन, मैले आफ्नै आँखाले देखिरहेको छु।
उसले देखेको अरे आफै
त्यो मैले मानि
तपाईँ यहाँबाट गइहाल्छ त, तपाईँसँग बोल्नै मन छैन। यिनीहरू दुईजनालाई पनि केही नभन्छु।
म जान्न। सुन सुन सुन, म बसिया हो हलिनसँग गफ कुर्सीमा गफ गरेर सुखा दुःखको कुरा सेयर गरे हो, होइन भन्दिनँ, हात समातेको यसरी
अलि पर बसेछु यहाँबाट।
यहाँ सुन, अनि त्यो कुरा गरे हो।
अलिक पर बसिदिए।
तर त्यहाँ के छ भने उसको र मेरो सम्बन्ध भनेको नेगेटिभ सम्बन्ध छैन।
खालि।
साथी उसलाई हरेक कुरा म सेयर गर्छु, उसले पनि मलाई हेर्छ यस्तो गर्नु सेयर गर्नु
ल एउटा कुरा, तपाईँको केटा साथी गुड केटा गुड फ्रेन्ड र बेस्ट फ्रेन्ड चाहिँ को छ होला भन्छु त?
छैन,
को।
कोही छ केटामा गुड फ्रेन्ड र बेस्ट फ्रेन्ड कोही छ?
केटी मात्र छ कि उसको
म त बेस्ट फ्रेन्ड त यही तोरी लाउरीहरूलाई मान्थेँ, तर यिनीहरूले पनि मलाई धोका दिइरहेको छन् भनेर म कसैलाई पनि मान्दिनँ।
त्यो त कोही केटा चाहिँ यसको बेस्ट फ्रेन्ड र गुड फ्रेन्ड छैन, सबै केटी यसको बेस्ट फ्रेन्ड, सबै केटी यसको गुड फ्रेन्ड।
अब त मलाई रिस उठिसक्यो।
तेरीमा बोको
उसको सब गुड फ्रेन्ड बेस्ट फ्रेन्ड सब केटी हुन्छ होइन, केटीसँग यसरी हात समातेर बस्छ। मैले आफ्नै आँखाले देख्दा पनि अहिले यहाँ यस्तो
हो
कहिलेकाहीँ आफ्नै आँखाले देखेको कुरा पनि असत्य भएको कुराहरू सुनेको छौ।
त्यही त
कसरी असत्य हुन्छ आँखाले देखेको कुरा?
जेसुकै होस् यहाँबाट गइसक्यो, मलाई बोल्नै मन छैन तपाईँसँग।
यस्तो कुरा पानी त तिम्रो यार।
ए बाबा, उसँग हलिनसँग म पुरै ओठ जोडेर किस गरेर बसेको त होइन त। के बोल्दैछु तिमीहरू, जे पाए त्यो ब्लेम लाउने पनि लिमिट हुन्छ यार।
टाँसेर हिँडेको, टाँसेर बसेको त देखेको छैन, के के कुरा भएको छ भनेको तर ठुलो
तपाईँ जाने कि नै? तपाईँ जाने कि हामीसँग?
तिम्रो माग चाहिँ के हो त?
कुरा गर्छ।
हो तिम्रो माग लगाउनु म त किन जाने र,
तपाईँ यहाँबाट गइसक्यो?
ल म त अब गएँ, म त जान्छु, म त
म त यहाँबाट जाँदै जाँदा सिधा कुरा।
त्यसो भए म नि गएँ। ल तपाईँ बसेछ,
तिमी ओ हाउको नगर नि फेरि मैले भन्दैछु,
जति भन्न खालि बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड भनिरहेको हुन्छ, कुरा गर्दा नि पुरै दुःख।
उठ जाऊँ जाऊँ। उसको बेस्ट फ्रेन्ड उसको गुड फ्रेन्ड जाऊँ।
कुरा
म कुरा गर्दै
बस, जेसुकै
गर्दा कुरैको दुःख रे,
थिइनँ, कुरा मिल्दै थिएँ होइन।
गर।
तिमीले आएर
हिँड्दै उठेर यार केटीहरू त।
मैले के बिगारेँ? उसले आफ्नै आँखाले देखाएको छ यो कुरा यार।
यसले किन भड्का कि यार?
लाग्ने यार, के भएको यार?
तिमीहरूको असली रूपहरू मैले बल्ल देख्दैछु।
मैले के गर्न खोजेँ?
चुप, वाइट डबल मसाले अति नगरे फेरि।
मैले अझ मलाई पनि थर्काउँछस्। तेरो आफ्नो बेहोरा।
श्रुति पट्टिन पट्टिन लागिसकेकी थिए, यसले आएर सब बिगारिदियो क्या बिचरा हेर्छ। माया लाग्यो मलाई त।
मैले के गर्न खोजेँ?
चुप, वाइट डबल मसाले
मैले अझ मलाई पनि थर्काउँछस्।
रिसाएको
तेरो आफ्नो
अति नगरे फेरि।
रिसाएको,
बेहोरा हेर त कस्तो छ, दुईतिर ठिक्क हुन्छ यार।
किन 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 हेर्ने म? जहाँ पनि सम्बन्ध बिगार्ने हो।
मैले बिगारे हो, तैँले आफैले हो।
अर्को आउँछ सम्बन्ध, अर्को आउँछ सँगै बस्यो भन्छ, अर्को आउँछ सँगै बस्यो, केटाहरू आउँछ ल्याङ गर्छन्। के गर्न खोज्छ तिमीहरूले?
पागल भयो पागल।
सिधै भन्न बरु यार, म यहाँबाट नकल भइदिन्छु, मलाई ब्लाइन्डेड बस्नु छैन यार। थोरै माया यहाँ म यहाँ केटी नै पाइन्छ चाहियो भनेर आएन नि।
आफ्नो बेहोरा हेर्न पहिला।
राम्रो केटी भए ठिक छ होइन भने ठिक छ भनेर आएको, सिङ्गल फर्किन्छ भनेर आएको। विचार गर,
धेर कराएर तेरो बेउरा सुध्रिनेवाला छैन के, थाहा छैन?
बेहोरा सुधिनेवाला होइन, मलाई यो सम्बन्ध बिगार्ने भनेको तिमीहरू यो पाँचैजना केटीहरू लागि परेका छन् क्या।
सबले देखेको छ बेउरा कस्तो छ भनेर।
यहाँ केटाहरूको त कुरै नगर्नु, भुस्तिग्रेहरू सबै आउने, त्यस्तो गर्ने, झगडा गर्ने, माया गर्छु सुर्ती मेरो उस्ती मेरो भन्ने दुनियाँ भने उसकै बहिनी पट्या जस्तो कुरा गर्ने, दुनियाँ बोल्ने। हँ, तिमीहरूको यो नौटङ्की चटक कति दिनको लागि हो? के हो पारा? What is this यार, ननसेन्स
आम्मामा, रिस उठेको उसलाई
आफ्नो
के गर्ने यार?
ननसेन्स।
बेउरा हेर्दैन यार, एउटा केटीसँग त्यत्रो उसले माया गर्छ त यार, के भएको?
ए बाबा यार, ए बाबा, ल ल, अहिले तिमीहरूमा यसरी बसेँ ल, अब यहाँ तिम्रो मेरो सम्बन्ध के छ? के छ?
मैले हात मात्र पक्रेको कुरा गरेको छु, तिमीहरूको कुरा के के भएको थियो?
अनि हरिणले मेरो के हरि?
हरिणले तिमीसँग के कुरा गरेको थाहा छैन?
ए बाबा, उसलाई त मैले हात पनि दिएको थिएन, हात समातिरहेको थिएँ मैले, अनकम्फर्ट हुन्छ
मैले सुनेको छैन। अनि किन आफूले भन्नु पर्थ्यो नि त मलाई श्रुति नै होइन, म श्रुतिसँग एकदम मेरो राम्रो छ, म उसलाई मात्र मन पराउँछु, उसलाई मात्र माया गर्छु।
मैले भने होइन, मैले भने होइन, उसले भने।
अनि उसँग ठिक्क परेर हिँड्ने, सँगै हात पक्रेर गएको देखेको छु यार, के भएको एनसी?
ए बाबा, उसले चाहिँ ल तिमीलाई चाहिँ भएछ भने उसले मलाई हात समातेर भित्र लगेको हो, यो कुरा म स्वीकार्छु, मैले होइन भने त। भाँड्या छ, भाँड्या छ तिमीहरूलाई फेरि, तिमीहरू सबको मैले असली चरित्र के हो
मैले केही भाँडेको छैन,
हस् भाँडिदियो यार,
मैले फाइन्ड आउट गर्दैछु है। फेरि तिमीहरूको चरित्र के थाहा छ?
त्यही पनि मैले केही भनेको पनि होइन।
अर्कालाई भान्ने। अरू कुरा त म दोष दिन्न होइन, म तिमीहरू
धेरै ठुलो कुरा नगर एनसी। अब दुईतिर ठिक्क हुन्छ, आफू चाहिँ अर्कालाई भन्छ।
किन दुईतिर ठिक हुन्छ? के तिमीलाई पनि मै चाहियो हो?
मैले भनेको छु?
के चाहियो
तिमीलाई नि मै चाहियो अरे।
मैले केही भनेकै छैन।
तिमीलाई? चाहियो के?
मैले त बिचरा उसको लागि भनिरहेको थिएँ यार, श्रुतिको लागि।
होइन एनसी, म तँलाई माया गर्छु, म त पनि मलाई राम्रो लाग्छ भन्छ भने ठिक छ, ओके, तिमीले भन्न पाउँछौ होइन, तर म त फेरि एक्सेप्ट गर्दिनँ, म त लोयल पर्सन हो।
मलाई यस्तो दुईतिर लाग्ने मान्छे मलाई मन पर्दैन।
अनि तिमीले खोजेको चाहिँ के त?
मैले त उसको लागि भनेको पो त, बिचरा उसले त्यत्रो कति केयर गर्छ, माया गर्छ यार, के भएको?
सुन, होइन तिमीहरू जेलस हौ। यो ब्लाइन्ड डेटमा सबैभन्दा खतरा र सबैले राम्रो मन पराएको कपाल भनेको श्रुतिको मेरो हो। यो जोडीलाई तिमीहरूले ब्रेक गर्न खोजा हौ।
मैले गरे होइन, तिमीले आफैले गरे हो, त्यो कुरा आफै याद राख्नु राम्रोसँगले।
यता उता नौटङ्की, सिधै भन्नु बरु।
दुईतिर जाने काम नगर्नु नि त, एकतिर मात्रै लागे भइहाल्यो नि। अरू केटीसँग किन चाहियो, अरूसँग किन बोल्नु पर्यो?
यो ज्योति भन्ने के भएको? सिधै मलाई म मन पर्यो हो भने सिधै राम्रो लाग्छ भन्नु पर्यो कि होइन भने ठुलो कुरा किन गर्नु पर्यो?
धेरै ठुलो कुरा गर्छ।
तिमीहरू यहाँबाट जाँदै बेस्ट हुन्छ, म यहाँ बस्नु पर्दैन, ठुला कुरा नगरे हुन्छ।
गइसके गइसके सबै।
ताइना दुई हात लगाए दुईका केटीहरू यार, दुई कौडीको कुरा गर्नेहरू यहाँ आएर मसँग,
डक्टर टोयलेट जाँदैछ ल हेर्नु, आज ज्योति डक्टरसँग बोल्न गइन नि त, गइ त गइन नि। ल हेर्नुहोस्, मैले भने होइन, ज्योति डक्टरसँग बोल्न गइन भने यो डक्टरको केही रोलै छैन ब्लाइन्ड डेटमा। त्यही साथ सुत्ने उठ्ने हग्न जाने अनि फेरि आउने सुत्ने, क्यामेरामा यो देखाइ पनि पर्दैन। किनकि ज्योति जबरजस्ती बोल्न जान्तिर पो यो डक्टरको रोल आउँथ्यो। ज्योति बोल्न नगएपछि त यसको केही कामै छैन, अग्नि सुत्ने उठ्ने मुत्ने बाहेक। उठेर टोयलेट जाँदैछ, जानुहोस् राजा साहब जानुहोस्, अब के गर्नु त, ज्योतिले बाल दिन छोडिहाल्यो।
दुई कौडीको कुरा गर्नेहरू यहाँ आएर मसँग।
यहाँ नै टोयलेट गइरह, यत्रो घन्टापछि बल्ल टोयलेट गइरह।
मेडिसिन चाहिन्छ?
ल ओके गाइस, सो आजको लागि चाहिँ यति नै गरौँ होइन।
मेडिसिन चाहिन्छ? पेट।
बिचरा अब यहाँ हाम्रो मुस्कान बेबीलाई पिरियड भएको, त्यही भएर अब मेडिसिन चाहिन्छ भन्दैछन्। भोलि म यहीँदेखि नै कन्टिन्यू गर्नेछु, 8 बजे टाइममा नै भिडियो ल्याउनेछु भन्दै आजको लागि चाहिँ हजुरहरूबाट बिदा माग्न चाहन्छु। धेरैभन्दा धेरै लाइक हानिदिनु होला, अलिक कम भइरहेको छ। I love you all, see you in my next videos.
Mr. Nepali Boy.